सिक्यो। ल म जुत्ता लगाइदिन्छु है। राम्रोसँग पढ्ने, झगडा नगर्ने है, साथीहरूसँग मिल्ने। ल ल।
यो अर्काको घर दैलो पोत्न जाने जातलाई के खान पढ्न पठाइराखियो? बरु घाँस काट्न पठाउनु, दाउरा काट्न पठाउनु, कमसेकम संस्कार त सिक्थे। पढेर के सिक्छे? यदि सिकिहालिछे भने पनि त्यही दुई चारवटा ठुटे अङ्ग्रेजी सिक्ली, तर संस्कार त सिक्दिन नि स्कुल पठाएर।
तेरो संस्कारमा छोरी चेलीलाई पढाउन हुन्न भन्ने लेखेको भए त मेरो भन्नु केही पनि छैन। तर हाम्रो संस्कारमा छोराछोरी दुवै बराबर हो, अनि उत्तिकै पढ्न पाउँछन्। सबैको छोरी चेलीले अर्काको घर दैलो मात्रै पोतेका छैनन्, आकाशमा उड्ने जहाजभित्र पनि जागिर पाएका छन्। मैले मेरो छोरीलाई पढ्न पठाउँ कि गोठालो पठाउँ त्यो मेरो इच्छाको कुरा हो, तैँले सिकाइराख्नु पर्दैन।
फेरि तिमीहरू दुईटी झगडा गर्न थाल्यो होइन? आफ्नो काम सम्हालेर गरे त भइहाल्यो। अहिले विकास आयो भने तिमीहरू दुइटैको करङ गन्छ अनि ठिक्क हुन्छ।
मैले केही पनि भनेको छैन आमा। छोरीलाई स्कुल पठाउन तयार पार्दै थिएँ, अगाडि आएर अर्काको घर दैलो पोत्न जाने जातलाई स्कुल नपठा भन्दै वकिल बन्न आएपछि को चुप लागेर बस्छ?
आमा पनि मैले गलत बोलेर बिहे गरेर जाने जातलाई खर्च गरी गरी किन पढाउनु पर्यो के? बेकार सम्पत्तिको मात्रै नाश हुन्छ। यस्तो कुरा त हजुरले सम्झाउनु पर्यो के आमा?
किन तैँले पढेकी छैनस् र? 8 कक्षासम्म पढेकी छस् रे भनेर मेरो कानमा परेको थियो। त्यसैले मलाई लाखा पाखा गर्न आउँदैन। हरेक सुख दुःख बाँडेर घर चलाए हुँदैन। अहिले लक्ष्मीको छोरी छे, अर्को वर्ष तेरो पनि छोराछोरी जन्मेलान्। एक अर्कामा रिस गरेर हुन्छ र? आखिरी लोग्ने एउटै हो, मिलेर बस्न सकिँदैन।
बाई मामु, म गएँ ल।
बाई,
बाई हजुरआमा।
जो छोरी,
राम्रोसँग जाऊ है।
रानी, म त कान्छी हो कान्छी, त्यही भएर मेरो खुसीमा चल्नुपर्छ हरेक कुरा। बुढाले यसलाई कति माया गर्ने भन्ने पनि मेरो खटन हुनुपर्छ।
तेरो माइतीको कान्छी होलिस्, तर मेरो बुहारीमा जेठी भने नि कान्छी भने नि एउटै हुन्। ती हुन् लक्ष्मी। लक्ष्मी, लक्ष्मी। तँ भनेको सबै कुरामा भरिपूर्ण हुँदा हुँदै पनि कुना कोप्चाबाट पलाएकी होस्। केटा मान्छेको श्रीमती जेठी हुन्छ, तर कान्छी कहिल्यै हुँदिन। जो केटी राम्रो देख्यो आफ्नो बनाउन मन लाग्ने त केटा मान्छेको जातै हो। त्यसैले हरेक काम मिलेर बाँडेर गर्ने गर, होइन भने मैले अर्को रूप देखाउनु पर्ला।
रानी, के हो सौतेनी दिदी, सासु आमालाई त खत्रै पाठ पढाएर राख्नु भएको रहेछ। लेखेर दिए पनि हेर्नै नपर्ने, खर्र भन्ने बनाउनु भएको रहेछ। तर मलाई केही फरक पर्दैन। खेलाडीलाई खेल खेल्नको लागि फुटबल मैदान हुनै पर्छ भन्ने हुँदैन, जस्तो सुकै मैदानमा पनि खेल्न सक्छ। बुझिराख्नुहोस्, because I am Rani, I am Rani, I am Rani.
जहिले स्कुल जान ढिला हुन्छ घरको कामले। आज त आमाले खाजा खान पैसा नि दिनु भएन, टिफिनमा के खाने होला? खुसी, छिटो आऊ, ढिला भइसक्यो।
हस् दिदी, म आइहालेँ।
किन अगाडि?
ल, तिमीहरू भर्खर स्कुल हिँडेको? यत्तिका समय भइसक्यो, ढिला भएन?
हामीले ढिला गरेका हो र? मामु र सानो मामु झगडा गर्दा गर्दै ढिलो भएको। मलाई खाजा खाने पैसा दिनु न बाबा।
ए भनेपछि आज पनि झगडा गर्ने ती दुईटी? अनि के कारणले झगडा गरेको रहेछ तिम्रो मामुहरू?
यो सब भरे आएर भन्छु, अहिले ढिलो भइसक्यो। 50 रुपियाँ दिनु न खाजा खान।
50 रुपियाँ किन चाहियो हराउनलाई? 20 रुपियाँले पुगिहाल्छ नि। काका 20 रुपियाँ मात्र दिनुहोस्।
हजुर जान्ने नहुनु त, सधैँ तपाईँको पैसाले मात्र खाएकी छु। आज मेरो पैसाले टन्न खाने हो, छिटो दिनु न बाबा।
ल
मेरो पनि बाबा हुनुभएको भए यसै गरी खाजा खाने पैसा दिनुहुन्थ्यो।
यो 50 रुपियाँ छ, यसैको खाजा खाऊ है। अनि रिता, उसको अलि राम्रोसँग हेरविचार गर है, चकचकी छिन्, जथाभावी लडिन् फेरि।
हस् काका, म सँगै हिँडाउँछु, हजुर चिन्ता नगर्नुहोस्। हिँड खुसी जाऊँ।
ल बिस्तारै जाऊ है।
हस्।
तिमीहरूको कारणले गर्दाखेरि आज मेरी छोरीलाई स्कुल जान ढिला भयो। तिमीहरूकै कारणले गर्दाखेरि मेरी बिरामी आमालाई बेलैमा अस्पताल पुर्याउन सकिएन भने के हुन्छ थाहा छ? जति रोए पनि कराए पनि भिख मागेर पैसाको बोटै उमारे पनि मैले जिन्दगीमा नपाउने चिज गुमाइसकेको हुनेछ। मलाई थाहा छैन तिमीहरू के का लागि झगडा गर्छौ, कसको लागि झगडा गर्छौ भनेर। म पागल हुन लागिसकेँ, म पागल हुन लागिसकेँ। तर म पागल भएको होइन, मलाई कसैले पागल बनाउँदैछ, पागल बनाउँदैछ। तर यो सब के को लागि भइरहेको छ यो कुरा छिट्टै नै थाहा हुन्छ। जुन दिन थाहा हुन्छ नि त्यसपछि कसको गर्दनमा खुकुरी तेसिन्छ भन्ने कुरा भगवान रामलाई पनि थाहा हुँदैन। बुझ्यो तिमीहरूले?
विकास, मेरो मतलब हाम्रो बुढा, तपाईँ किन यति धेरै आवेगमा आउनुभएको? कस्तो कुरा सुनेर हामीसँग रिसाइराख्नु भएको छ? हामीले झगडा गरेका होइनौ नि रानी, सल्लाह गरेका हो, सल्लाह गरेका हो। रानीको अर्थ धेरैवटा लाग्छ, खरानी, सिरानी र राजाकी रानी। म यो घरमा खरानी र सिरानी बन्न भनेर भित्रिएकी होइन, राजाकी रानी बन्न भनेर भित्रिएकी हो, राजाकी रानी बन्न भनेर भित्रिएकी। र मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ। Because I am Rani, I am Rani, I am Rani, I am Rani, I am Rani.
कानमा आएर कौवल जस्तो क्यार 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 गर्दा के कान थापेर सुनेर बसेकी? तोरीको फुल देखेर हान्न सक्दिनस्, यहीँ बजार्न सकिनस्?
अब बुढाको रानी हो, फेरि मैले छुँदा खरानी हुन्छु कि भन्ने डर लाग्छ, त्यसैले सहेर बसेकी।
अब मैले सहने क्षमता राख्दा कसैलाई फाइदा हुन्छ भने सहिदिउँला।
विकास, विकास, तँलाई हाम्रो कुरा पचेन? के पच्यो? तेरो रानीले झन् हामीलाई तेल लाउन आउँदैन। हामी भनेको तितो सत्य बोल्ने मान्छे पर्यौँ। हामी सासु बुहारीको बोली सुन्न नसकेर हिँड्नै पर्यो नि।
आमा, तपाईँले जे बुझ्नुभयो गलत बुझ्नुभयो, गलत बुझ्नुभयो। जे सोच्नुभयो त्यो पनि गलत सोच्नुभयो। म कसैको पक्षमा छैन र हुन्न पनि। तपाईँ जे जे भन्नुहुन्छ भन्दै गर्नुहोस् आमा। यथार्थको ढोका बिस्तारै खुल्दैछ। अहिलेलाई मैले योभन्दा बढी भन्न चाहिनँ।
होइन, आजभोलि यसलाई के भइरहेछ? अल्टर बन्दै गएछ। मैले त केही बुझ्नै सकिनँ।
अब आमाले त बुझ्नु सक्नु भएन भने मैले झन् के बुझुला र? त्यसै झरङ्ग हुनुहुन्छ, के भएको हो, कसले के भनेको हो बुझ्नै सक्दिनँ। भयो आमा, चुप लागेर बस्नु, मुख दुखाएर केही फाइदा छैन।
लु खुसी जा ल, भोलि चाहिँ छिटो आइज नि, जहिले ढिलो आउँछ।
अब के गर्नु, छिटो आउने त कोसिस गर्छु, तर घरमा मामुहरूको झगडा सुन्दै मेरो दिन नै जान्छ, अनि के गर्नु त?
ल ल जा, बाई।
ल बाई।
घर पनि के जानु, घर पुग्ने बित्तिकै आमाले काम अराइहाल्छन्।
भाउजू चिया लिनु।
म चिया खान्न बाबु।
अब घटिसकेको घटनालाई बार बार सम्झेर रोएर हुन्छ त? आफूलाई धेरै कमजोर नबनाउनुहोस् भाउजू। छाडेर जानेले गए त अनि तपाईँ रुँदैमा फर्केर आउने हो र? सम्हाल्नुहोस् आफूले आफूलाई, कठोर बन्न सिक्नुहोस्।
आफूलाई भन्दा धेरै माया गर्ने मान्छे गुमाएको छु। शिरको सिन्दुर पखालिएर विधवा भएको छु। अनि कसरी कठोर बन्नु? मेरो आँखाको नानी वरिपरि तपाईँको दाइ घुमिरहनु भएको हुन्छ। कहिलेकाहीँ त उताबाट अनिता भनेर बोलाउनुहुन्छ कि झैँ लाग्छ। कस्तो याद छोडेर जानुभयो। जुन याद नपाउन सक्छु न त गुमाएर अर्को जिन्दगी नै सुरु गर्न सक्छु।
हरेक मान्छेको जीवनमा आइपर्छ यस्ता पीडा। जन्मे जति सबै यस धरतीमा जीवितै हुने भए कसैले पनि आफ्नो बाबाआमा गुमाएको पीडामा रुनु पर्दैन थियो होला। श्रीमान मरेर श्रीमती विधवा भएर बस्नु पर्दैन थियो होला। तर के गर्नु भाउजू, हाम्रो संसारको संस्कारै यस्तै छ। जन्मेपछि मर्नै पर्छ। मैले पनि त बाबा आमा पछिको दाइ गुमाएको छु। अब जे नहुनु थियो भइ त सक्यो, बितेको कुरा पनि त फर्केर आउँदैन। र हामी देवर भाउजू जस्तो भएर बस्दा गाउँ समाजले नराम्रो दृष्टिले हेर्न सक्छ। अब हामी देवर भाउजू जस्तो होइन, आमा छोरा जस्तो भएर बस्नुपर्छ। र आजदेखि तपाईँ भाउजू होइन, मेरो आमा हुनुभयो। अब मैले पनि छोराको कर्तव्य पुरा गर्नेछु।
आमाको ठाउँमा पुग्न सक्दिनँ बाबु, मलाई पापको भारी नबोकाउनुहोस्। आमाको मायामा कसैले खोट लाउन सक्दैन र आमाको जस्तो पवित्र माया पाउन पनि सक्दैन। त्यसैले म जहाँ छु त्यही छोडिदिनु बाबु।
हेर्नु भाउजू, हामी बुहारी मान्छेको जात अरूलाई खुसी पार्छु भन्दा भन्दै आफू रित्तो भइसकेको थाहा हुँदैन, तैपनि कसैको मन खुसी पार्न नसकिँदो रहेछ।
किन, के भएर नानी? निकै भारी भएर बोल्नु भएको छ त, कसले के भन्नु भएर?
के हुनु र भाउजू, अहिले घरमा दिनकै रणाको मचिरहेछ। बुढा भन्नुहुन्छ मलाई कसैले नराम्रो गरी फसायो भनेर। कसले फसाएको हो भनेर सोद्धा पनि भन्नै मान्नुहुन्न, चाँडै पत्ता लाग्छ भन्नुहुन्छ। खै के भएको, म त छक्क पर्छु भाउजू।
दर्शन दिदी, म अघि नैदेखि यहीँ थिएँ, देख्नु भएन? अब कुरा गर्दाखेरि यसो दायाँ बायाँ हेरेर गरे पो देखिन्छ। अर्काको कुरा काट्न लागेपछि आँखै नहेरी भाषण छाट्नु हुँदो रहेछ। मैले सबै सुने, जस्ताको तस्तै बोलेर सुनाइदिउँ कि?
धेरै सिआइडी बन्दै हिँड्ने काम नगर, मैले तेरो केही पनि खाइदिएकी छैन। किन मेरो यति साह्रो खेदो खन्छिस्?
त्यही त, अर्काको आँखा छोपी छोपी सुन्छन्, मान्छेलाई यहाँ कस्तो दुख्यो। होइन, यति जाबो कुरा सुन्न पनि मेरै आँखा बन्द गर्नुपर्छ, अचम्म।
अब मैले तपाईँको मुख नथुनी यहाँ बसेको भए तपाईँले बिचमै कुरा काटेर मसँग कुरा गर्न थाल्नुहुन्थ्यो होला, अनि मेरो सौतेनी दिदीको कुरा अपुरै रहँदैन थियो त। मलाई मेरो भन्दा पनि दिदीको धेरै चिन्ता लाग्छ के भाउजू, तपाईँलाई थाहा छैन यस्तो कुरा।
मलाई पनि थाहा छ कुन धानको चामल कस्तो हुन्छ भनेर।
रानी,
म जहाँ जहाँ गयो त्यही पछि लागेर हिँड्ने काम नगर, फेरि ढुङ्गाले टाउको फुटाएर राखिदिउँला।
अब मेरो कामै कसले कहाँ गएर के कुरा काट्छ भनेर सुन्दै हिँड्ने हो, अनि तैँले मलाई थर्काउँदैमा म कुनामा बसेर रुने खाले परिन। Because I am Rani, because I am Rani.
रानीलाई राणी कसरी बनाउने त्यो त मैले पनि जानेकी थिएँ, तर के गर्नु, बुढा एउटै परेर सहेर बस्नु परेको छ। भाउजू म पनि जान्छु अब, नानी स्कुलबाट आउने बेला भयो, खाजा बनाएर राखिदिनु पर्ने।
हुन्छ नानी, म पनि खाजा बनाएर राख्नु छ, स्कुलबाट आएर झगडा गर्छे।
हस् भाउजू।
हस् नानी।
प्रकाश भाइ, हामी छोरा मान्छेले डाँको छोडेर रुन मिल्दैन र? आखिर पीडा त हामीलाई पनि हुन्छ नि। मनभित्र जति पीडा भए पनि बाहिरी मुहारमा हाँसो देखाउनै पर्छ र। आँखाको डिलमा टिलपिल टिलपिल भएर खस्नै लागेको आँसु पनि हिँड्दा हिँड्दै गन्तव्यमा नपुग्दै बाटो टुङ्गे चाहिँ गरेर त्यो आँसुलाई आँखामै लुकाउनु पर्ने हो र। मनभित्र यति धेरै पीडा नै पीडा छ, तर पोख्ने ठाउँ कहीँ पनि छैन। कहिलेकाहीँ त यस्तो लाग्छ, पीडा नै पीडाले भरिएको यो मन सधैँको लागि अन्त्य गरिदिउँ। यो समाजले मरेको लासलाई पनि कायर भन्दै थुक्लान् भन्ने पिरले आफूले आफूलाई सम्हाल्दैछु। हामी छोरा मान्छेको पीडा बुझ्ने कोही पनि नहुँदो रहेछ।
यो संसार, समाज र समाजभित्र रहेका मान्छेहरू सबै उस्तै हुन् दाइ। पीडा कसलाई हुँदैन र? छोरी मान्छेले पो अरूको अगाडि रोएर पीडा पोख्छन्, तर हामी छोरा मान्छे त्यसरी रुन नमिल्ने रहेछ। एकचोटि मलाई हेर्नुहोस् त दाइ, बाबा आमाले ठुलो बनाएर जानुभएपछि बाबा आमा भने पनि दाइ भने पनि खम्बा भनेर उभिनु भएको थियो। उहाँ पनि विदेशमै अस्ताउनु भयो। अहिले हामी समाजका आँखामा यति बिझाएको छौँ कि देवर भाउजू एउटै घरमा बस्नै हुँदैन अरे, अब गाउँ नै गनाउने भयो भन्दै थुक्छन्। त्यति मात्रै हो र देवर भाउजूको गलत सम्बन्ध दाइले थाहा पाएर आत्महत्या गरेकोसम्म भन्न भ्याइसके। तर मैले भाउजूलाई भाउजूको रूपमा होइन, जन्म दिने आमाको रूपमा हेरेको छु। किन बुझ्दैनन् यी समाजले? विधवा हुनु भाउजूको रहर हो र? होइन नि दाइ। कम्पनीमा काम गर्दा गर्दै मिसिनमा परेर बित्नु भएको भनेर सँगै काम गर्ने नेपालीहरूले भनिरहनु भएको छ। तर हाम्रो समाजका केही व्यक्तिहरूले घिनलाग्दा वचन लगाएका छन्। अनि म के गरौँ? झुन्डेर मरौँ या विष पिएर मरौँ? यदि म मरेँ भने झनै नराम्रो दृष्टिले हेर्छन्। भाउजूसँगको नराम्रो सम्बन्धले लाज भएर मऱ्यो भन्छन्। मलाई थाहा छ दाइ, हामी दुई भाइलाई उस्तै पीडा छ। तर पीडा छ भन्दैमा समाजसँग हार खाएर मर्नु पनि त भएन नि दाइ, होइन र?
यही त ठुलो समस्या छ नि भाइ। अब पक्लक्क मरिहालौँ भने पनि जिउँदो भएकाहरूलाई त्यो त यस्तो भएर मरेको उस्तो भएर मरेको भनेर कुरा काट्लान् भन्ने पिर। अब बाँचौँ भने पनि पल पल मरेर कतिन्जेलसम्म जिउँदो लास भएर हिँडौँ भन्नुहोस् त भाइ। भाइलाई एउटा कुरा थाहा नै छैन होला, अरूको नजरमा मात्र मैले दुईवटी विवाह गरेको देखिरहेको छ, तर वास्तवमा भन्ने हो भने कान्छी श्रीमतीलाई मैले रोजेर विवाह गरेकै होइन, मलाई फसाइएको हो।
होइन, के भन्दै हुनुहुन्छ दाइ? यस्तो घटना त म पहिलोचोटि सुन्दैछु। कसले फसायो हजुरलाई? अनि यसरी सौता हाल्न बाध्य किन गराइयो?
यो सबै कुरा अहिले नै खोल्न मिल्दैन भाइ।
जुन दिन सबै प्रमाण मेरो हातमा पर्छ त्यो दिन सबै समाज राखेर भन्ने छु, यो मान्छेले मलाई फसाएर बिहे गर्न लगाइयो। अब प्रमाण जुटाउन धेरै दिन बाँकी छैन भाइ।
बिचरा यस्तो सोझो मान्छेलाई कसले फसायो होला, त्यसलाई त पापै लाग्छ।
आमा, मैले खाजा खाइसकेँ, अब पढेर बस्छु।
बेलुका पढे पनि हुन्छ, एक गाग्री पानी ल्याएर घर सफा गर, म एकछिनमा आउँछु।
अनि तपाईँले के काम गर्नु भएर दिनभरि घर आँगन पनि सफा नगरी?
के गर्नु नि, दिनभरि गीत गाएँ, घुमी घुमी नाचेँ, हाम्रो अरू कामै हुँदैनन्। अराको काम गर्न खुरुखुरु, किन मुख चलाएर बसिराखी?
त्यही भएर स्कुलबाट घर छिटो आउनै मन लाग्दैन, घर आयो कि काम लगाइहाल्छन्।
जान त स्कुलमा गएर बस, काम गर्न पनि पर्दैन, खाना पनि पर्दैन, उतै गएर बस।
बस्छु नि, झ्याउ लाग्ने।
धेरै मुख चलाउने काम नगर है, अहिले भेटलिस भाटा। एउटा काम अराउनुहुन्न, मुख चलाउन थाल्छ।
अनि चलाउनका लागि त बनाइदिएको नि यो मुख, नभए सिलाएर राखिदिनु न त।
थुक्का जिन्दगी बुढोलाई मर्न बाध्य बनाएर देवर भाउजू मोज गरेर बसेछ। अब त यो बाटो हिँड्न पनि लाजै हुने भइसक्यो।
दिदी, तपाईँलाई यो बाटो हिँड्न लाज लाग्छ भने अर्को बाटो हिँड्नु न त। किन यो बाटो हिँड्नुहुन्छ त? तर यसरी घोचेर नभन्नुहोस्, जे छ हाम्रै मनमा छ।
भयो भाउजू, चुप लाग्नुहोस्। यस्तासँग झगडा गरेर हामीलाई केही फाइदा छैन। तपाईँ पनि फुरुक्क आफ्नो बाटो जानुहोस्। हामी जसरी बसे पनि तपाईँ घरमा आएर बसेको छैन क्यारे, आफ्नै घरमा बसेका छौँ। अनि देवर भाउजू हो भन्दैमा नराम्रो गर्छन् भन्ने हुँदैन, अलिक सोच विचार गरेर बोल्नु होला।
तिमीहरूले जति नै चोखिन खोजे पनि आगोको छेउमा घिउ राखेपछि पक्लिन्छै पक्लिन्छ। पोइ मरेको विधुवा र देवर एउटै छाना मुनि बस्नु भनेको श्रीमान श्रीमती जस्तो हो। अझ आमाको नाम जोडेर पाप बोल्छस्?
होइन, यहाँ के को पाप र धर्मको कुरा हुँदैछ? मैले त के पनि बुझिनँ। प्रकाश भाइ, खास कुरो के हो?
के हुनु र दाइ, एउटै छानामुनि बस्नेलाई श्रीमान श्रीमती भनिन्छ। हामीलाई यो बाटो हिँड्न पनि लाज भयो भन्दै घृणा गर्दै हुनुहुन्छ। हामी त्यस्तो छौँ र दाइ?
होइन है बहिनी, तिमी आफूले आफूलाई के सोच्दैछौ? के तिमी वैज्ञानिक हौ कि वकिल हौ अर्काको बारेमा फैसला गर्ने? के तिमीलाई विधवा बन्नु पर्दैन? अनि तिम्रो चाहिँ देवर छैन? के तिमीले पनि आफ्नो देवरलाई आफ्नो बिस्तारामा लाने गरेकी छेउ?
मुख सम्हालेर बोल्छ दाइ।
तिमी चाहिँ मुख सम्हालेर बोल। देवर भाउजू एउटै घरमा बस्नु हुँदैन भनेर कहाँ लेखेको छ? कहाँ लेखेको छ? कसैलाई पनि आफ्नो सिउँदोको सिन्दुर मेटाएर सेतो कपडा लगाएर बस्न रहर हुँदैन, बुझ्यौ? बिचरी भाग्यले ठगेर विधवा भएकी छिन्।
अनि तिमीहरू मानव भएर यो स्तरको कुरा गर्दैछौ? यदि सक्छौ भने यस्तो बेलामा उसलाई हौसला देऊ। हेर त, उसको अनुहारभरि पीडा नै पीडाले भरिएको छ। यस्तो पीडामा कम्तीमा कम्तीमा उसको ओठमा हाँसो ल्याउने कोसिस त गर्थ्यौ। तिमी पनि नारी हौ, भोलि उसले जस्तै सिउँदोको सिन्दुर पखालेर सेतो वस्त्र लगाएर बस्नुपर्ने दिन नआउला भन्न सकिँदैन, बुझ्यौ?
हामीलाई पनि थाहा छ लोग्ने मरेपछि विधवा हुन्छ भनेर। यस्तो बेइज्जत भएर चाहिँ कसैलाई बस्न नपरोस्।
हेर न हेर, पहिला अरूलाई यस्तो उस्तो भन्नुभन्दा अगाडि आफूले आफूलाई निहालेर हेर्नुपर्छ के म कस्तो मान्छे हुँ भनेर। खुब वकिल पनि टोपल्दी रहेछ। यस्ता मान्छेहरूको कुराको पछि लागेर केही पनि चिन्ता लिनु पर्दैन। भनिन्छ नि, खै के जातिलाई चलायो भने गनाउँछ भनेर। त्यसैले आफू सही ठाउँमा बस्नुपर्छ, केही हुँदैन। यदि कसैले केही भनिहाल्यो भनेदेखि आएर मलाई भन्दा हुन्छ, तिमीहरूको लागि खम्बा भएर म उभिनेछु। ल अहिले चाहिँ म जान्छु।
विकास दाईलाई यत्रो वज्रपात आइपर्दा पनि उहाँलाई केही पनि नभएको जसरी हामीलाई साथ दिइरहनु भएको छ। उहाँको गुण हामीले कसरी तिर्ने होला?
त्यो दिन पनि आउँछ भाउजू, जुन दिन दाईलाई फसाउनेको पर्दाफास हुन्छ। अनि त्यो दिन म खम्बा बनेर उभिनेछु र सकेको न्याय दिलाउनेछु।
बुढा, मलाई बजार लैजानुस् न, सामान किन्नु छ।
तैँले यो घरमा जति अधिकार पाएकी छेस् त्यसैमा चित्त बुझेर बस। बाँकी त कहाँ जाने, के खाने, के ल्याउने तँ आफै गर, मलाई केही मतलब भएन। अनि अर्को कुरा सुन, म कसैको नोकर होइन जसले जहाँ जाउँ भन्यो पछि लागेर हिँड्नको लागि।
होइन, के भन्दै हुनुहुन्छ? म तपाईँकी श्रीमती होइन र?
कसले होइन भनेको छ?
अनि एउटी श्रीमतीले आफ्नो श्रीमानलाई नभनेर अरू कसलाई भन्न जान्छे त? सिन्दुर सकिन लागेको छ, किन्नु छ, अनि चुरा पनि पुरानो भइसक्यो, नयाँ किन्नु परेन? मलाई बजार लैजानुस्। हिँड्नुहोस्, बजार जाम।
आफै जाने आफै किनेर लिएर आउने, मलाई फुर्सद छैन। अनि बजार जानलाई नै साथी चाहिन्छ र? यदि साथी चाहिन्छ भने लक्ष्मीलाई लिएर जाँदा हुन्छ।
बजार त बुढाको हात समातेर पो जान्छन् त, कहाँ सौतालाई लिएर जानु, लाज भइहाल्छ नि।
गइदियो भइहाल्यो नि, तँ पनि के किचकिच सुनेर बसेको?
चुप लाग्नुहोस् है आमा, यो हाम्रो मामिलाको कुरा हो। मलाई जान मन लागे जान्छु, जान मन नलागे जाँदिनँ। अहिले मलाई जानै मन छैन त किन जानु? म जाँदिनँ भने चाहिँ जाँदिनँ जाँदिनँ।
के जान्थ्यौ त? जेठी स्वास्नीले भनेको भए पो एके वचनमा लुर्क्क परेर तयार हुन्थ्यौ। मैले भनेको त कहाँ मान्छौ र? उही स्वास्नी थुपार्न मात्रै जानेका छौ तिमीले।
के भनिस् रे? फेरि भन् त। तँलाई मैले कसरी श्रीमती स्वीकारे भन्ने कुरा कि भगवान्लाई थाहा छ कि तँलाई र मलाई मात्रै थाहा छ। हाम्रो बिचमा लक्ष्मीलाई मिसाउने काम नगर। ऊ भनेको मेरो जिन्दगी हो र यो घरको खुसी हो।
ए, जेठी स्वास्नी चाहिँ तिम्रो जिन्दगी, यो घरको खुसी, अनि म चाहिँ तिमीहरूको खेलाउना? मलाई पनि मन्दिरमा लगेर शिरदेखि टुप्पीसम्म सिन्दुर हालेर ल्याएको हो। अहिले आएर जेठी र कान्छी भनेर छुट्याउन मिल्छ?
यसरी श्रीमानलाई तिमी भन्ने काम नगर। यस्तो ठाडो बोली त छोराछोरीलाई बोल्ने हो, श्रीमानलाई पनि तिमी भन्छन्।
ओइ चोथाले, त किन बिचमा बोले कि? अहिले भर्खर उहाँ महाशयले के भन्नुभएको थियो सुनिनस्? लक्ष्मीलाई हाम्रो बिचमा नघुसा भनेर। त किन बिचमा बोल्छेस्?
लक्ष्मी बिचमा घुस्न आएकी होइन, लोग्नी भनेको हामी नारीको शिरको सिँदुर हो, त्यसैले सम्झाउन आएकी। त्यो पनि तँलाई बढी भयो। बजार जान लागेकी मान्छे खुर्क्क बजारमा जान, किन हामीसँग झगडा गरेर बस्छेस्?
ओहो, अब त सासु महारानी पनि बिचमा कोचेर घुस्नु भयो होइन त? ओए, त पनि बोल्न, बोल्ने ठाउँ छ त। अब सबैजना मिलेर मलाई पोलेर खाओ।
हजुरले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने मान्छे होइन म। बोल्ने भए राम्रोसँग बोल्नुहोस्, नत्र भए नबोलेकै राम्रो। मलाई दिएको खाजा चोरी चोरी खाने मान्छेसँग बोल्नु छैन।
ओए, कसलाई चोर्ने भने कि? तेरो थुतुनो च्यात्नु परेको हो मैले? खुब मलाई चोर पो भनिदिरहेछ।
चोरलाई चोर नभएर के भनोस् त? हेरै विकास, नातिलाई राखिदिएको खाजा यसले चोरेर खाइछे, यसलाई राम्रोसँग सम्झ। यसरी लामो हात गरेको मलाई मन पर्दैन, अलि सम्झन पुगेन।
ए भनेपछि बच्चालाई राखिदिएको खाना पनि चोरेर खाने भइस्? तँलाई तेरो माइतीले यस्तै संस्कार सिकाएको थियो?
यति जब खाजा झिकेर खानलाई नि माइतीले सिकाउनु पर्छ र? मलाई भोक लाग्यो झिकेर खाएँ, यसमा मेरो के दोष? धेरै मेरो माइतीलाई जोडेर गाली गर्ने काम नगर्नुहोस् है भन्दैकी छु।
म जति मौन बसेको छु मौनै बस्न दे। फेरि मैले आँखा खोल्नु पर्यो भने छता छुल्लो भएर पोखिन्छेस्। अनि जब छता छुल्लो भएर पोखिन्छेस् नि, त्यसपछि न घरको न घाटको हुन्छेस्, बुझिराख।
होइन, यसले विकासलाई फसाएर बिहे गर्न लागि हो कि क्या हो? जति बेला नि यस्तै कुरा गर्छ। मैले त केही पनि कुरा बुझ्न सकेको छैन।
तैँले विकासलाई जबरजस्ती बिहे गर्न लगाएकी होस्, नढाँटी भन् त हामीलाई।
यो भनेको एउटा खेल हो र त्यो खेलमा कतिजना खेलाडी हुन्छ, कति रेफ्री हुन्छ र कतिजना दर्शक हुन्छ भन्ने कुरा बिस्तारै थाहा पाउँछेस्। अहिले योभन्दा बढी केही भन्न चाहिनँ, because I am Rani. Rani, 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 Rani.
मलाई यसको चाल मलाई ठिक लागेन। एकपल्ट विकाससँग राम्रोसँग बुझ्दा कुरो के रहेछ।
मैले बुझ्न त अस्तिदेखि खोजिराखी हुँ, केही भन्नै चाहनुहुन्न। केही सोध्यो कि फनक्कै फन्केर हिँड्नुहुन्छ। खै के भएको?
विकास एकान्तमा भएको बेलामा फकाएर सोध, अवश्य भन्ने छ। त्यसको बोली अनुहारको पीडा अनुसार त्यसलाई केही न केही भएकै छ।
मामु, म सोधौँ बाबालाई के भएको भनेर।
त ठुलो मान्छे बोलिरहेको बेलामा किन जान्ने पर्नु भने? के बुझेकी छस् र तैँले?
त्यसको पनि कति चाँडो हात चलेको, यसले ठिकै त भनेकी थिए नि। हातै चलाउनु पर्छ। हिँड नातिनी, भित्र जाउँ। हेर मखमली, तिम्रो र मेरो एउटै भयो जिन्दगी। पहिला उमेर छन्जेल बच्चा हुर्काइयो, बढाइयो, पढाइयो, बिहेदान गरियो। अहिले घरमा छोरा बुहारी रात दिन झगडा गरेर हैरान छ। बुढो परदेश गएको, मर्यो कि जिउँदो छ केही पत्तो छैन।
हो भने दिदी, तपाईँको त सबै पढेर हुर्केर बिहेदान भइसक्यो, मेरो त अझ एउटी पढ्दैछ। छोरा बाउ जस्तै विदेश गएको उतै बिलायो, घर फर्केरै आउँदैन, सबै काम एक्लै गर्नुपर्छ। रितालाई एउटा काम अरायो भने रिसले भुतुक्कै हुन्छ। सानो हुँदा मर्ला कि भन्ने पिर, ठुलो हुँदा मार्ला कि भन्ने पिर छ। हामी बाउआमालाई सधैँ यस्तै रहेछ दिदी।
हो नि मखमली, पहिला पहिला हाम्रो बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, बाबुआमाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामुढामाथि। के होला भन्थे, अहिले आफैले भोगिरहनु परेको छ। अँ साँच्ची, हाम्री रानी महारानीको बारेमा केही जानकारी छैन तिमीलाई?
रानी बनेको तपाईँकै कान्छी बुहारी होइन र?
हो नि, बुहारी भन्न बाध्य भएको छु।
अनि तपाईँकी बुहारी तपाईँसँग छ, मलाई के जानकारी हुन्छ र?
यहाँ कुरो अर्कै छ क्या मखमली। विकासले खालि मलाई फसाएको हो मात्रै भन्छ, न तिमीहरूलाई केही थाहा थियो कि भएर सोध्न खोजेकी।
अरू कुरा त मलाई केही पनि थाहा छैन, तर हिजो लक्ष्मी र म भएको ठाउँमा आएर खुब ठुला ठुला कुरा गर्थे त तपाईँकी रानी बुहारीले।
मलाई कता कता शङ्का लागिरहेछ, हाम्रो विकासलाई जबरजस्तीमा पारेर बिहे गर्न लागेको हो कि भनेर। किनकि खुलेर कुरा गर्दैन विकासले रानीसँग।
खै दिदी, यसबारेमा मलाई केही पनि थाहा छैन।
आफ्नै काममा व्यस्त हुन्छु, कोहीसँग बोल्नै भ्याउँदिनँ।
सबैतिर आफैले भ्याउन परेपछि त्यही त छ नि गाह्रो। ल अहिले छुट्यौँ, तिम्रो पनि घरमा काम लाथलिङ्ग होला, मेरो पनि त्यस्तै। जति हातको डोरी बाटे नि गाँठो एउटै हो क्यारे।
हो दिदी, नमरुन्जेल यस्तै हो। तपाईँ पनि जानु, म पनि जान्छु ल।
ल ल मखमली, के गर्नु, तिम्रो पनि दुःख सुख पोख्ने ठाउँ भने मै हो, मेरो पनि दुःख सुख पोख्ने ठाउँ भने तिमी नै हो। अब हामी नै दिदीबहिनी छौँ, मिल्ने साथी भने पनि दिदीबहिनी भने पनि। अब बुढासँग यसो गुनासो गरौँ भनेदेखि तिम्रो र मेरो बुढालाई चामलको भातले छोडेकै छैन, के गर्नु त। ल छुटौँ है, जान्छु म नि।
हामी छोरा मान्छे कसैको खास बन्न नसकिने रहेछ दाइ। कहिलेकाहीँ त यो छोरा मान्छे भएर किन जन्मेछु जस्तो लाग्छ।
मलाई मात्रै त्यस्तो लागेको होला भनेको त तिमीलाई पनि त्यस्तो भएको छ? बिहे नगरिकन यसो हरेस खाएको छौ, बिहे पछि के गर्छौ?
किन र बिरबल दाइ, बिहे गरेपछि झन् तनाव हुन्छ र? मैले सुनेको खानदानीको छोरी बिहे गर्यो भने त टन्न दाइजो दिन्छन् अनि सुख हुन्छ भनेर। के यो सब झुटो हो त दाइ?
बाउको सम्पत्ति नपुगेर सुन्याएको छोराहरू खाडी जानु परेको छ, अनि ससुरालीको दाइजोले पुग्छ त? फेरि धनी बाउको छोरी बिहे गर्नु त आफू पनि धनी हुनु पर्यो नि। अहिलेको मान्छेहरूले रूप रङ हेर्दैन, बरु अशक्त होस् धनी नै खोज्छन्। यदि बिहे गरेर हाई सुख हुने भए तिम्रो दाइ विदेशमा किन मर्नु पर्थ्यो? त्यही भएर जे जे गर्नुमा चाहिँ बिहे अघि नै गर्नुपर्छ, नत्र भने मेरै हालत हेरे हुन्छ। श्रीमतीले उठ भने उठ्ने, बस भने बस्ने।
भयो दाइ, अब केही नभन्नु, मेरो दिमागले थाम्न नसक्ने भइसक्यो। बरु जाउँ यसो घुमेर आउनुपर्छ।
जाउँ न त, जाउँ घुमेर आउँ न एक राउन्ड।
मलाई किन फसाइयो? यो के कारणले फसाइयो? आखिर मबाट के चाहन्छन् यिनीहरू? मैले के गल्ती गरेको जस्तो त लाग्दैन। कसले खेल्दैछ म माथि यो खेल?
बुढा, आजभोलि हजुरलाई के भएको छ? एकान्त रोज्नुहुन्छ, घरमा पनि केही भन्दा झर्किनुहुन्छ। हजुरलाई के भएको छ मलाई भन्नु त।
मेरो मनको पीडा के मलाई थाहा छ कि यो एकान्तलाई मात्रै थाहा छ? किनभने मेरो मनमा जति पीडाहरू छ यही एकान्तमा आएर पोख्ने गर्छु। बस त्यति हो, अरू मलाई केही भएको छैन।
यो एकान्तले बोल्ने सुन्ने भए हजुरलाई सोधिरहन्थे त, यही एकान्तलाई सोधिहाल्थे नि। म हजुरकी श्रीमती हुँ, हजुर दुखी भएर हिँडेको म सहन सक्दिनँ। के भएको मलाई भन्नुहोस्, बरु त्यो पीडा हामी आधा आधा बाँडौँला। के भयो भन्नु त?
ए भनेपछि तिमी मेरो मनको पीडा आधा आधा पार्न चाहन्छौ? ल त्यसो भए मेरो मनभित्र पस, त्यसपछि मेरो मनको पीडा टपक्क टिपेर लगेर तिम्रो मनभित्र राख। सक्छौ? सक्दिनौ नि होइन? त्यही भएर मेरो बारेमा धेरै पिर गरेर बस्ने काम नगर। म भित्रभित्रै जलिसकेको छु, फेरि तिमी पनि जल्नु पर्ला।
म जल्न तयार छु, मर्न पनि तयार छु, तर हजुरको मुहारमा रात दिन पीडा भएको म टुलु टुलु हेरेर बस्न सक्दिनँ। श्रीमानको पीडामा मलम लगाउन सक्दिनँ भने श्रीमती भएको के अर्थ? पीडा सबैलाई हुन्छ, तर त्योभन्दा बढी पीडा तपाईँ छोरा मान्छेहरूलाई हुन्छ। रुन मिल्दैन, पीडा पोख्ने ठाउँ हुँदैन, तर श्रीमतीसँग त पीडा बाँड्न मिल्छ नि, होइन र?
त्यही भएर सोध्दैछु हजुरलाई के भयो भनेर।
कसैलाई बाँडेर शान्त हुने पीडा होइन जो मसँग छ। म आफैले सहन नसकेर छटपटेर हिँडिरहेको छु, बौला भएको छु। सबैजनाले भन्छन् दोस्रो विवाह गरिस्, सोझी श्रीमतीमाथि सौता हालिस् भनेर। मलाई राम्रोसँग थाहा छ मैले तिमीमाथि सौता हालेँ, छोरीको अगाडि पनि लाचार भौ भने। तर कसैले पनि बुझ्न चाहेनन् मैले के कारणले गर्दाखेरि दोस्रो विवाह गरेँ भनेर। धिक्कार छ हामी लोग्ने मान्छेहरूको जिन्दगी।
तर मैले त सोधेकी छैन नि किन सौता हाल्नुभयो भनेर। अरूको कुरा लिएर किन तनाव लिनुहुन्छ? मैले बुझे भएन? खुलेर केही पनि भन्नुहुन्न, उल्टै मसँग रिस पोख्नुहुन्छ।
हेर जुनेली, प्रकाशको दाइ विदेशमा गएर बितेपछि त देवर भाउजूको चैन भएको रहेछ, सँगै बसेर खाना खाँदो रहेछ।
तैँले त खाएको मात्रै देखिछेस्, मैले त सँगै अँगालो हालेर बसेको देखेकी छु। यस्तालाई त गाउँबाट निकाल्न पर्ने हो। खै हाम्रो समाज पनि के भयो?
यता देवर भाउजूको करतुत कसैले सुनाइदिए होला, सहन नसकेर आत्महत्या गरेको हुनुपर्छ।
स्याबास, तिमीहरू जस्तै मान्छेको यो गाउँमा अरू पनि खाँचो छ। होइन, तिमीहरूको काम छैन यसरी दुनियाँको कुरा काटेर बस्नुपर्छ?
लो लो, हामी माथि औँला ठडाइराख्नु पर्दैन। लोग्ने खुसी पार्न नसकेर सौता हालेको हामीलाई पनि थाहा छ। आफूलाई 100% नदिँदा हुन्छ।
त्यही त भने नि, आफ्नो आङमा भैँसी हिँडे नदेख्ने अर्काको आङमा जुम्रा हिँडे देख्न पल्टेकी होली नि। अरूलाई औँला उठाएर बोल्नु अगाडि आफ्नो घरबार सम्हाल्न सिक, अनि मात्र अरूलाई औँला उठाएर बोल्ने गर। हामीले जसको कुरा काटे पनि तेरो के को टाउको दुख्यो?
तिमीहरू त्यसै बुरुक्क उफ्रिने काम नगर। मेरो बुढाले म माथि सौता हाल्नु भएको होइन, फसाइएको हो। र कसले फसाएको हो भन्ने कुरा पनि बिस्तारै थाहा हुन्छ। र अर्को कुरा, तिमीहरूले जुन कुरा गर्दै थियौ नि त्यो सरासर गलत हो। नाताले देवर भाउजू भए पनि सम्बन्ध दिदी भाइ र आमा छोरा जस्तो छन्। अनि आमा छोरा सँगै एउटै घरमा बस्नुहुन्न र किन वकिल बनिरहेका छौ?
हो, आमा छोरा नै हो। सँगै टाँसिएर मस्की मस्की गफ गर्दै दिन कटाउनेलाई आमा छोरा होइन लपस्तारा भनिन्छ।
त्यति मात्रै कहाँ हो र, ग्वाम्म अँगालो हालेर दुनियाँलाई तमासा देखाएको यो मेरो दुईटा आँखाले देखेको छु। अझ फुर्ती गर्छेस्।
हाम्रो कुरा पचाउन नसक्नेले के खान जोरी खोज्न आउनु परेको है?
मनमा पिर पर्यो होला नि त, घर छेउको छिमेकी। अब हामीसँग चिप्केर गफ गर्दाखेरि उताको सम्बन्ध चैट होला, अनि के गरोस् त?
ए, पानी पो लिएर आउनु भएको बाबु?
अँ भाउजू, धारामा पानी नआएपछि साह्रै बिजोग हुँदो रहेछ। अनि कता हिँड्नु भएको? खाली हात देख्छु, जङ्गलतिर हिँड्नु भएको भन्नु पनि।
म यत्तिकै हिँडिरहेकी बाबु। हुन त बिसाएको पानी पिउन हुन्न भन्छन्। हजुरसँग धेरै कुरा गर्नु थियो, फेरि यत्तिकै कुरा गर्दा हजुरको काँध दुख्ला।
पुरानो जमाना गइसक्यो भाउजू, म बिसाइहाल्छु नि। अँ भन्नु त भाउजू, के कुरा हो?
अघि म बाटोमा आउँदै गर्दा कमला र जुनेलीले तमास कुरा काट्दै रहेछन्, त्यही भएर हजुरलाई भन्न खोजेकी।
लक्ष्मी भाउजू पनि। अनि तिनीहरूले कसको कुरा काट्छ, कोसँग झगडा गर्छ, मलाई किन सुनाइरहनु भएको त? म चाहिँ के के न होला भनेर पानी बिसाइ बिसाइ सुन्न खोजेको। गएँ म।
हजुरहरूकै कुरा काटेका थिए के बाबु, अरूको कुरा भए त हजुरलाई भन्दै भन्दिनँ नि। फेरि चासो पनि लिन्न थिएँ, तर हजुरहरू जस्तो इमान्दार मान्छेमाथि खोट लगाउन खोज्दा चित्तै बुझेन र झगडा गरेर आएँ।
मलाई थाहा छ भाउजू, हामी देवर भाउजूको बदनाम गराउन खुब लागि परेका छन्। कहिले जुनेली आउँछ, कहिले राधिकी आउँछ, फेरि तिनीहरू यस्तो मौका छोपेर आउँछ कि अरूले थापेको पासोबाट शिकार चोर्न दाउ छोपेर आउँछ। जुनेली आउँदा अनिता भाउजू मेरो अँगालोमा रुँदै हुनुहुन्थ्यो। राधिका आउँदा हामी सँगै बसेर खाजा खाँदै थियौँ। तर ती दुईजनाले बोल्ने तरिका कति पनि फरक थिएन। थुक्ने, औँला उठाउने, आरोप लगाउने। तर जुन दिन राधिकाले हामीलाई नाना थरी भनेर आरोप लगाउँदै हुनुहुन्थ्यो, त्यति बेला विकास दाइ आइपुग्नु भयो अनि राम्रैसँगले सबक सिकाएर पठाउनु भयो। यस्तै छ भाउजू, सबैका अचानक भएका छौँ, ट्वाक्क ट्वाक्क हानी बस्छन्। चित्त दुख्ला कि पीडा होला कि भनेर सोचेनन्। कसलाई के भन्नु छ र भाउजू?
हो बाबु, यो स्वार्थी दुनियाँमा मान्छेहरू पनि सबै स्वार्थी हुँदा रहेछन्। मुटु नै झिकेर दिए पनि रगत छुटेछ भन्नेहरूको कमी छैन। तपाईँको छुट्टै पीडा छ अनि मेरो छुट्टै पीडा छ। यो पीडा मुक्त हुने दिन कहिले आउला है बाबु?
पीडामुक्त हुनलाई सधैँको लागि आँखा बन्द हुनुपर्छ भाउजू, नत्र भने त आँखाले देख्छ, कानले सुन्छ, मन दुख्छ। अनि यो जिउँदो शरीरको के दोष? तर हजुरलाई के को पीडा होला र भाउजू? दाइले सौता हाल्नु भए पनि हजुरलाई माया घटाउनु भएको छैन जस्तो लाग्छ। कि मैले गलत बोलेँ भाउजू?
जे बुझ्नुभयो अनि त्यही बोल्नु भएको छ, किन गलत हुनु र बाबु? हो, उहाँले सौता हाल्नुभयो, त्यो आआफ्नो भाग्यको भोगाई हो। तर मैले पाउने माया र अधिकार कति पनि घटेको छैन। पहिला जस्तो थियो अहिले पनि उस्तै छ। तर बुढा सधैँ पीडामा मात्र देख्छु, फसाइएको भन्नुहुन्छ, त्यति मात्र मलाई पीडा छ। कसले फसायो, किन फसायो, यति बुझ्न पाए यो पीडा पनि पन्छेर जान्थ्यो।
यो कुरा त मलाई पनि भन्नुभएको थियो विकास दाइले, मलाई फसाइयो तर अब यो कुरा छिट्टै पर्दाफास हुन्छ भन्नुहुन्थ्यो। खै के कारणले फसाएको? तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, दाइको साथमा बोल्ने म छु। जुन दिन दाइले यथार्थ खोल्नुहुन्छ नि त्यो दिन दाइलाई सक्दो साथ दिनेछु। ल भाउजू, म गएँ अहिले।
हुन्छ बाबु, हजुरलाई धेरै बेर अल्मल्याएँ, नरिसाउनु है।
अहिले के भन्नुहुन्छ भाउजू? हाम्रै बारेमा भलाइको लागि सोच्ने मान्छेसँग पनि रिसाउँछु होला त। हजुरहरू भन्नु मात्र न, गर्दन काटेर पनि दिन तयार छु। अहिले ल भाउजू, अहिले म गएँ।
हस् हस् बाबु।
होइन ए प्रकाश, हामीपट्टि फर्केर किन खुकुरी देखाउँछस्? खुरुक्क न आफ्नो बाटो जा।
म मेरै बाटोमा छु, तर तिमीहरूले मेरै बाटोमा आएर मेरै खेदो खनेको धेरै सुने, मेरै आँखाले देखे सुने। त्यसैले यो खुकुरीलाई भोग चढाउनु पर्यो भनेर बाटो ढोगेको हुँ। ल भन, तिमीहरूको हामीले के खाइदिएका छौँ? यदि खाइदिएका छौ भने ब्याजको स्याजसहित चुक्ता गर्नेछु, यदि होइन भने तिमीहरू जहाँ उभिएका छौ त्यहीँ च्यान बन्नेछ।
हेर भाइ, हामीले तेरै भलाइको लागि भनेका हौँ। त्यो विधवा भाउजूसँग किन लपक्क भएर बस्छस्?
त कुमारी केटा होस् भन्ने केटी पाउँछस्, त्यसलाई माइत पठाइदेन।
त्यही त, बरु तँलाई हामीले भनेको जस्तै केटी खोजेर बिहे गरिदिन्छौँ। दाई मरेपछि भाउजूको सम्बन्ध पनि सकियो, किन राख्छस् घरमा? कसले राम्रो भन्छ?
पहिला जवाफ कमलाको, ध्यान दिएर सुन। हिजोसम्म तपाईँ भनेको थिएँ, तर आजबाट तँ भनेर सम्मान गर्दैछु। मेरी भाउजू नारी हो र तँ पनि नारी नै होस्, फरक यति मात्रै हो, मेरी भाउजू भाग्यले ठगेर सेतो पहिरन लगाएर बस्नु भएको छ, अनि तँ नेपाली भेष अनुसारको पहिरन र सिन्दुरपोती लगाएकी छेस्। अनि अर्को कुरा, मेरी भाउजू अनिता भाउजू मात्रै होइन, आमा पनि हुन् र हाम्रो संस्कारमा आमा र भाउजूलाई देवीको दर्जा दिइन्छ र मैले पनि देवी मानेर सम्मान गरेको छु र उहाँको खुसीको लागि भाइ बनेर बिहे गरेर पठाउन पनि सक्छु। त्यो मेरो कर्तव्य हो, बुझिस् तैँले? अब राधिका मिसको जवाब, मेरो लागि केटी खोजिदिने तिमी को हो? लोगन्ते हो? मेरो लागि केटी कसैले खोजिराख्नु पर्दैन। यदि भाग्यमा बिहे गर्न लेखेको छ भने एक ठाउँमा जन्मेको होला, भगवान्ले डोर्याएर लगेर भेटाइदिनुहुन्छ। जुन औँला काटियो सकियो, अरू औँलालाई जोगाएर राख्नुपर्छ। दाई मरेर गयो भन्दैमा म भाउजूलाई घरबाट निकाल्न सक्दिनँ। बरु भएभरको सम्पत्ति उहाँकै नाममा नामसारी गरिदिन्छु, किनकि उहाँलाई खुसी बनाएर राख्न सके भने दाईको आत्माले पनि शान्ति पाउँछ। मलाई समाजले के गर्छ के भन्छ फरक पर्दैन, मेरो कर्तव्य पुरा गर्न खोजेको मात्र हुँ। ल अब भन, हाम्रो बारेमा खेदो खन्न छोड्छौ कि गर्दनमा खुकुरी तेर्स्यौ?
फुक्क नामर्दा भाउजूको धोतीमा बेरिएर बस्न खोज्छस्? तँलाई यो समाजमा बस्नु पर्दैन?
हो, मलाई भाउजूको धोतिया बेरिन गर्व लाग्छ। तँ पनि सानो हुँदा आमाको धोतिया बेरिँदै हुर्केको होइनस्? अनि मैले भाउजूलाई आमा मानेर बेरिँदा तँलाई के को टाउको दुखाइ? तँलाई के को टाउको दुखाइ?
साले कुकुर, विधवा भाउजूको पक्षमा लागेर खुकुरी देखाएर हामीलाई धम्की दिन्छस्? थुक्क कुकुर।
अब पनि सुध्रेन भने तिमीहरू दुईजनालाई समाज राखेर बिहे गराएर जुत्ताको माला र कालो मोसो लगाएर यो गाउँबाट निकाला गर्छौँ, बुझिराख। हिँड्छौ।
भन, तँ मबाट के चाहन्छस्?
रानी,
खुलेर भन, खुलेर भन।
एउटा बिहे गरेको नारीले अरू के चाहन्छे? आमा बन्न चाहन्छे, छोराछोरी चाहन्छे।
गलत, गलत। तँ मेरो बच्चाको आमा बन्न लायकको छँदै छैनस्। भन, मलाई किन फसाइस्? के कारणले गर्दाखेरि फसाइस्? अनि म माथि यति ठुलो षड्यन्त्र गर्ने मान्छे को हो? खुरुखुरु भन। सबै कुरा तैँले एक एक बताइनस् भने म तँलाई मारेर जेल जान्छु।
रानी, मैले तपाईँको कुरा अलि बुझिनँ। म तपाईँसँग बिहे गरेर आएकी हो, अनि बिहे गर्दा फसाएको कसरी हुन्छ? के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तैँले मसँग विवाह गर्ने मनसाय बनाएकै छैनस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। भन, मेरो घर बिगार्न किन लागि परिस्? भन, तेरो माग के हो? भन हुर्क।
विकास, तैँले के गरेको यस्तो?
अहिलेलाई त तँ बचिस्। के हो सत्य सत्य कुरा एक एक भनिनस् भने म तँलाई के गर्छु हेर्दैछ।
रानी, तिमीहरू साँच्चैको लोग्ने सुहानी हो कि दुश्मन हो? हँ, बेला बेलामा झगडा नै गर्छौ। म त केही पनि बुझ्नै सक्दिनँ, के हो तिमीहरूको सम्बन्ध?
आमा पनि अब सिन्दुर हालेर ल्याएको मान्छेको सम्बन्ध के हुन्छ हजुरलाई थाहा छैन? श्रीमान श्रीमती हो नि।
तिमीहरूको बिहे राजीले हुनै सक्दैन, किनकि विकासले तँलाई देखिसक्दैन। रानी, मलाई नढाँटी भन् त, तिमीहरूको सम्बन्ध के हो? किनकि मलाई सुन्न र बुझ्न मन छ।
यस्तो गोप्य कुरा तपाईँलाई भन्न मिल्दैन के सासु महारानी? Because I am Rani. Rani, Rani.
मैले नि रानी त भनेको छ नि, कसले राणी होस् भनेको छ र? अझ रानी हुँ भनेर तमासा देखाउँछे।
के भयो बाबु यस्तो? कसले कुटो? फेरि रकतमै भएर आउनु भएको छ, हातमा खुकुरी नि छ, झगडा गरेर आउनुभयो क्या बाबु?
अगाडिबाट भिर्न डराउनेहरू पछाडिबाट दाउरा प्रहार गर्दो रहेछ भाउजू। राधिका र कमलालाई सम्झाउन गएको थिएँ, कमलाले पछाडिबाट दाउराले हानेर यस्तो हालत बनाइदियो।
अनि किन झगडा गर्न जानु भएको त त्यस्तो राक्षसनीहरूसँग? अब के गर्ने होला? यस्तो बेला मैले खुन छुन नै हुँदैन। के पुस्दिउँ बाबु?
हुन्न भाउजू, दाईको हातमा सराप छ, म आफै बिस्तारै सफा गर्छु। मैले सोचेको थिएँ खुकुरी देखाएर तर्साएपछि तर्सिन्छ भनेर, उल्टै मलाई नै नाना थरी भनेर दाउरा प्रहार गरे। यस्तो अपराधीहरू भएको समाजमा हामी जस्तो इमान्दारीको जिउने आधार रहेनछ भाउजू।
जसको कोही हुँदैन उसको लागि भगवान हुन्छ भन्थे, तर हाम्रो लागि त भगवान पनि छैनन् क्या। यत्रो वज्रपात हुँदा पनि पीडा दिन छोड्दैन नि त। जानु भित्र गएर घाउ सफा गर्नु, अरूले देख्यो भने आँखा लाग्न सक्छ। जानु जानु। हे भगवान, यदि तिमीले सुन्छौ भने बिन्ती छ, यसरी पीडा नदेऊ। यति धेरै पीडा सहने क्षमता छैन ममा।
यो खुसी अझै आएकी रहेनछ, कहाँ गई? खुसी, ए खुसी,
हजुर दिदी, म आउँदैछु।
कहाँ गयो यो मान्छे? छिटो आइज न, घन्टी लागिसक्यो।
ल म आएँ।
खुसी, आज बाबासँग पैसा मागिस् मागिनस्?
बाबा घरमै हुनुहुन्न, अनि कसरी माग्नु त? हजुरले ल्याइछ होला नि।
अँ ल्याएको छु, लु हिँड्छ।
जा।
भरे टिफिन भएपछि सिधै मेरो कक्षामा आइज है।
तपाईँको कक्षामा चाहिँ किन आउनु नि म?
किन हुनु नि, खाजा खान जानलाई।
प्रकाश भाइ, के हो टाउकोमा त चोट पो लागेको रहेछ।
के भयो? कि कसैसँग झगडा गरेको?
यस्तै हो दाइ, कहिलेकाहीँ राम्रो गर्नु खोज्दा खोज्दै पनि नराम्रो हुँदो रहेछ। त्यस्तो केही भएको छैन, हल्का चोट लागेको मात्रै हो।
त्यो त हो प्रकाश भाइ, हामी छोरा मान्छेहरू शरीरमा दुई चारवटा घाउ चोट लिएर नहिँड्यो भनेदेखि त छोरा मान्छे भएको अर्थ नै भएन नि। तर प्रकाश भाइ, गहिरै चोट लागे जस्तो छ, कसरी भयो मलाई नढाँटिकन भन त।
गाउँको ठड्यौलीहरूलाई खुकुरी लिएर तर्साउन गएको, मलाई नि तर्सायो नि दाइ, पछाडिबाट दाउराले हानेर पक्लकै ढलायो।
अनि छोरा मान्छे भएर पनि छोरी मान्छेलाई हात हाल्न जान्छन् त, त्यो पनि खुकुरी बोकेर। धन्न पछाडिबाट लट्ठीले मात्रै हानेछन्। उस्तै हो भने ज्यान मार्ने केसमा तिमीलाई जेलसम्म पुर्याउँथे तिनीहरूले। अनि तिनीहरू चाहिँ को रहेछन्?
को हुनु र दाइ, त्यही राधिका र कमला त हुन् नि। हाम्रो पछाडि खुट्टा धोएर लागि परेका छन्। नराम्रो गर्नेलाई यसो तर्साउनु त पर्यो नि।
त्यो त हो प्रकाश भाइ, तर तिमीले जानेनौ, त्यस्ता मान्छेहरूलाई त गाउँ समाज भेला गरेर राम्रो मुखले सम्झाउने हो, यसरी खुकुरी नै देखाएर तर्साउनु हुँदैन। ल ठिकै छ, अब तिनीहरूलाई पनि मैले कतै भेटेँ भने राम्रोसँग सम्झाउला। अहिले चाहिँ म जान्छु है।
हस् दाइ, यसो सम्झाइदिनु न है।
ल
खाजा त खाएकै हो, किन यति साह्रो भोक लागेको?
आज त के साह्रो भोक लागेको छ।
छोरी, तिमीले आज स्कुलमा के पढ्यौ भन त? कि स्कुलमै नपुगिकन दिनभरि बाटोमै खेलेर फर्क्यौ?
बाबा पनि जहिले यस्तै भन्नुहुन्छ के, रिता दिदीलाई सोध्नु न, हामी बाटोमा खेल्छौँ कि स्कुल गएर पढ्छौँ भनेर। कापीमा नि हेर्नु न, थाहा भइहाल्छ नि। त्यही भएर मलाई बाबाको अगाडि बस्दै मन लाग्दैन के।
अब के गर्नु छोरी, ज्वाइँको घर जाऊ भनौँ भने बिहे गर्ने उमेर भएको छैन।
उमेर पुगेपछि गइहाल्छु नि, हजुरले भनिराख्नुपर्छ र।
होइन, यिनीहरूको बाउ छोरी भेट भयो कि झगडा सुरु भइहाल्छ। के भएको होला?
अब बाउले नै आफै बोल्न सिकाएको हो क्यारे, अहिले त्यही बोली बाउलाई नै भारी होला जस्तो भएको छ।
हामी झगडा गरेका होइनौँ कि, बाबा छोरी यसो जिस्किएर गफ मात्रै गरेका हौँ। छोरी ल ल ल, पढ पढ, राम्रोसँग पढ्नुपर्छ है, अनि स्कुलको सबैभन्दा सिपालु हुनुपर्छ। ल राम्रोसँग पढ।
ओहो हो हो हो, मैले बजार जाऊँ न बुढा भन्दाखेरि त म कसैको नोकर होइन भनेर खुब फुइलाउनु भएको थियो त, अहिले त नोकरै बन्नु भएछ त।
तेरो दिमागमा गोबरै गोबरले भरिएको छ कि क्या हो? आफ्नै छोरीलाई पढाउँदाखेरि पनि कहीँ नोकर भइन्छ? मुख सम्हालेर बोल्ने गरे, फेरि भेट्लिस् नि।
तँ पनि के भएको होला, बसेर मुख दुखाइरहनु भन्दा उठेर दुई चार झापड हान्न। आजभोलि यो धेरै उम्रेकी छ, कार्तिके कुकुर जसरी लखर लखर गाउँ डुल्यो अनि घरमा आएर हैकम जमाउने। कहीँ नभए कि बाठी, घरमा भने एउटा सिन्को भात दिन।
यी सासूले पनि के कुरा गर्नुभएको? काम गर्नको लागि त जेठी बुहारी छँदैछ नि, म त कान्छी बुहारी हो, बुढाकी प्यारी। अनि म कहाँ यस्तो धुलोमा काम गर्छु त? हातमा ठेला उठ्छ, अनि यो ठेला उठेको हातले बुढाको गाला मसार्दा बिजाउँदैन? खोइ त कुरा बुझ्नु भएको सासु आमाले।
मलाई चिल्लो हातले मसारेको भन्दा ठेला उठेकै हातले मसारेको जाति लाग्छ। बरु जा, एक भारी दाउरा काटेर लिएर आइज, हातको ठेला फुटाएर आइज, त्यसपछि जति मसार्नु छ मसार, होइन भने गाला मसार्नु त के, मेरो छायाको वरिपरि पनि पर्न पाउने छैनस्। विचार गर।
मलाई त तपाईँले गाली गर्दा पनि गीत गाएर फकाउनु भएको जस्तो लाग्छ।
गर्नुहोस् गर्नुहोस्, अझै गाली गर्नुहोस्, म त्यही गालीको तालमा फन फन घुमेर नाच्छु।
होइन, त कस्तै खाले मान्छे होस्? बुढोले काम अराएपछि त खुरुक्क मान्ने गर्न, के को मजाक गरिराखी?
ओ हेलो सौतेनी दिदी, बीचमा नही बोल्नेका कुरा बुझिस्, बीचमा नही बोल्नेका। यहाँ मुना मदनको प्रेम कहानीमा कोमल फुलको बास्ना छाउने ठाउँमा गुको गन्ध मिसाउने काम नगर, फेरि जगल्टामा समातेर घुमाउनु पर्ला।
लु समातेर घुमा त, कसरी घुमाउँदै रहेछस् हेरौँ म पनि। यो सोझी छे भनेर हेप्न खोजेकी होलिस्, तेरो हात तीन टुक्रा पारेर भाँच्न सकिन भयो नि त मेरो नाम गीतै होइन।
रानी।
सुनिस् होइन आमाको कुरा, कति धेरै माया गर्नुहुन्छ। सबै घरमा बुहारीलाई हेला गर्ने सासू मात्रै पर्छन् भन्ने हुँदैन, कुनै घरमा त जन्म दिने आमाले सरह माया गर्ने सासू पनि हुन्छन्, जुन अहिले लक्ष्मीले पाइरहेकी छिन्। सबैको घरमा यस्तै सासू र बुहारी हुने हो भने कुनै पनि बुहारीले अकालमै ज्यान गुमाउनु पर्दैन, आत्महत्या गर्नु पर्दैन र कुनै पनि सासू ससुराले वृद्धाश्रम खोज्दै हिँड्नु पर्दैन थियो। लक्ष्मी मेरो पहिलो श्रीमती हो र अन्तिम सास रहन्जेलसम्म पनि लक्ष्मी नै मेरो श्रीमती रहनेछिन्, बुझिस्?
ए अनि म चाहिँ तिमीहरू अङ्गालो मारेर सुतेको प्वाल्ल परेर हेर्ने दर्शक कि भक्तजन फुलपाती छर्केर पूजा गर्ने? अर्काकी छोरीलाई सिन्दुर हालेर बिहे गरिसकेपछि अहिले आएर श्रीमती होइन भन्न पाइन्छ? म कानुन समातौँ?
जा जा जा, कुन कानुन समातेर लिएर आउँछिस् लिएर आइज, म पनि हेरौँला।
रानी रानी।
यो कानुनको कुरा किन गर्नु पर्यो? घरको कुरा घरमै मिलाउँदा भइहाल्छ नि। बुढा, हजुरले जहिले पनि झस्काउने काम किन गर्नुहुन्छ? अब रानीलाई हजुरको खुसीले ल्याउनु भएको होइन भने कसले गर्दा हो? स्पष्ट पार्नु न।
त्यही त, पहिला कान्छी स्वास्नी ल्याएको हो भनेर मलाई भित्र्याउन लायो, अहिले टेढो टेढो कुरा गरेर हिँड्छ। कुरा के हो स्पष्ट भन्न, हामी सुन्न चाहन्छौँ।
तपाईँ नआत्तिनुहोस् के आमा, केही समय धैर्य गर्नुहोस्, त्यसपछि मेरो मुखबाट होइन सबै पोल यसकै मुखबाट खुस्किन्छ।
मलाई सबैले रानी भन्छन्।
हेर रानी, सधैँ कुकुर बिरालो जस्तो गरेर हुँदैन। हामीलाई कान्छी श्रीमती भन्दै लिएर आउनु भएको थियो, तर अहिले कुरा अर्कै छ भन्दै फुत्त हिँड्नुहुन्छ। अब तैँले खुलाएर भन्नुपर्छ, कुरा के हो भन्।
कुरा के हो भन्ने कुरा तैँले बिस्तारै थाहा पाउँछेस्, तर जुन दिन थाहा पाउँछेस् नि त्यो दिन ब्लास्ट हुन्छेस्। Because I am Rani. Rani Rani.
विकासले सधैँभरि एउटै कुरा गरिरहन्छ, फसाएको हो भनेर। खास कुरा के हो रानी, तेरै मुखबाट सुन्न चाहन्छु।
त्यही त, यो फसाइएको भन्नुको अर्थ के हो? कि तैँले मेरो बुढालाई जबरजस्ती बिहे गर्न लगाइस्? तैँले यथार्थ के हो भन्नै पर्छ, त्यो पनि अहिले।
ओ सासु बुहारी नै कानुन वकिल बनेर मसँग बयान लिन खोज्ने? ठिकै छ, म भन्छु। नछुटाइकन सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँको छोरा, मेरो मतलब हाम्रो बुढा विकासले धेरै पहिला एउटा केटीलाई असाध्यै माया गर्नुहुन्थ्यो अनि उसले पनि उत्तिकै माया गर्थे। अनि प्रेमी प्रेमिका बीच जे जे हुनुपर्थ्यो त्यो सबै भएछ। अझ त्यति मात्र नभएर दुई दुईचोटि गर्भ पनि बसेछ अनि विकासजीले दबाई खुवाएर फाल्न लगाउनु भएछ। दुईजनाको बिहे गर्ने कुरा पनि भएछ, तर आमाले अर्कै केटी खोजेर जबरजस्ती बिहे गरिदिएपछि दुईजनाको प्रेम बीच बाटोमै डोरी जसरी चुडिएछ। विकासजीको यता बिहे भोज सुहागरात सबै भएछ, तर उता केटी पखेटा भाँचिएको पन्छी जसरी तडपिरहे। न उडेर जान सक्यो न त भुइँमा बसेर संसार नै देख्न सक्यो। जब त्यो केटी पागलबाट सज्जन बनी त्यसपछि आफूलाई बर्बाद पार्नेलाई म त्यसै छोड्दिनँ भनेर खेल खेल्न थाले भनेर तपाईँलाई कसैले भन्यो भने के भन्नुहुन्छ सासु महारानीज्यू?
मैले सबै यथार्थ बताउँछु भनेर कान थापेर बस्नु भएको थियो होला होइन? सबै कुरा आफ्नै छोरालाई सोध्ने, because I am Rani. Rani, Rani.
होइन, यो केटी पागल भयो क्या? सबै कुरा भन्न थाली भएर कान थापेर बसेको त कथा पो भनेकी रहेछ त।
यो कथा होइन आमा, यथार्थ यही नै हो। यसले खुलेर भन्न नखोजेकी मात्र हो। अब म विकासलाई झगडा गरेर भए पनि सत्य तथ्य के हो भन्न लगाउँछु।
तातो रिस नगर लक्ष्मी, छोरा मान्छेको मन भड्क्यो भने घरै छोडेर हिँड्छन्। त्यसैले हामी चुपचाप बस्नुपर्छ, बिस्तारा आफै कुरा खोल्छ। आखिर तँलाई माया गरेकै छ क्यारे, किन झगडा गर्नु पर्यो र?
मायाको कुरा होइन आमा, हजुरले ध्यान दिनुभएको छैन होला। आजभोलि विकास पागल जस्तै हुनुभएको छ। एकान्तमा टोलाएर बस्नुहुन्छ। मैले निहालेर हेरेकी छु।
छोरा मान्छे हो, अलिअलि तनाव त भइहाल्छ नि, फेरि सबैलाई सुनाउँदै हिँड्ने कुरा पनि भएन। त्यसैले एकान्त रोजेको होला। तँ चुपो लागेर बस्न।
खै आमा, के चुप लागेर बस्नु, दिमागले काम गर्नै छोडिसक्यो।
कसैको याद भुलाउन कसैको सहारा लिनै पर्दो रहेछ। हिजो ऊ थिई त थिइनस्, आज त छस् ऊ छैन। तैँले पनि मलाई कतिन्जेल साथ देलास् हौ? मेरो गोजीमा नोट हुन्जेलसम्म साथ दिन्छस् होला, त पनि पैसामा बिक्नेवाला त होस्।
होइन है रोशन भाइ, यो रक्सीको बोतलले तिम्रो बोली सुन्छ र? खुबै योसँग कुरा गर्दैछौ त।
यसले नसुने पनि मेरो पीडा भुलाइदिने कोसिस गर्छ, त्यही भएर यसलाई मेरो दुःख सुनाइरहेको।
अब बुढीले छोडेर गई भन्दैमा यसरी रक्सी पिएर बौलाएर हिँड्ने हो त? उसको अगाडि केही गरेर पो देखाउनु पर्छ त।
मैले कोहीसँग देखाउनु छैन दिदी, बाँचुन्जेल यसले सहारा देला, मरेपछि गाउँलेहरू मलाम त गइदेलान्।
मलामी जाने नजानेको कुरा छोडिदेऊ, सबभन्दा पहिला यो रक्सी छोड, आफू सुध्रियौ। कुरा बुझ्यौ होइन?
जिन्दगीभरि साथ दिन्छु भन्नेले त छोडेर गई, यस्ताले सम्झाउँछन् हौ मलाई। के भयो यस्तो यार? रक्सी भनेको रक्सी हो, कस्तो मिठो हुन्छ, याद पनि भुलिने तनाव पनि भुलिने।
आमा, हाम्रो बाबा किन घर नआउनु भएको? के अब कहिले आउनुहुन्न र?
मलाई के थाहा, सोध्नु धेरै बाउलाई गएर के खानु मलाई सोधिराखे।
मैले चाहिँ कसरी सोध्ने हो र? न फोन नम्बर थाहा छ।
अनि मलाई कसरी थाहा हुन्छ? म पनि त जस्तै होइन कि मलाई वैज्ञानिक सोची सबै थाहा हुनलाई?
होइन, न तपाईँसँग झगडा गरेर जानुभएको भएर नआउनु भएको हो कि भने कि नि। कसले वैज्ञानिक भनेको छ र त्यत्तिकै रिसाउनुहुन्छ?
पैसा कमाउन जान्छु भनेर तलको खेत बेची बेची पासपोर्ट बनाएर विदेश गएका हुन्। विदेश गएका मान्छे अहिलेसम्म फर्केर आएको छैनन्, अनि तँलाई मैले के जवाब दिनु? आएदेखि हामी जिउँदैछौँ क्यारे, नआए हामी के गरौँ त?
तपाईँको यही झनक्क रिसाउने बानीले पनि बाबाले घर छोडेर जानुभएको हो कि जस्तै लाग्छ मलाई त।
त्यही त, सबै कुरा तँलाई नै थाहा हुन्छ। त्यस्तो बाउको माया लागेदेखि जान खोज्न, किन मसँग झगडा गर्न थाल्छस्?
यसलाई झगडा भनिँदैन कि आमा, सोधी खोजी गरेको भनिन्छ। यति राम्रो मान्छे पनि रिसाउँछन्, एउटा सुहाएको छैन कि हजुर रिसाएको त।
खुरुक्क घर गएर भाँडा माझ, मलाई जिस्काएर नबस।
अहिले सँगै गएर माझौँला कि आमा, के बितेको छ र अहिले माझ्नलाई?
त्यसो भए चुप्प लागेर बस, मेरो गिद्दी हल्लाउने काम नगर। के खान मेरो गिद्दी खाइराख्छस्?
लड्डु खानलाई गीत गाएकी नि, हजुरलाई पनि खान मन लागे गीत गाएर नाच्नु क्यार।
कस्तो खालको छोरी जन्मिछे कुन्नी, केही भन्नुहुन्न, बुरुक्क हुन्छ।
मैले तिमीहरूलाई भेट्नै खोजेको थिएँ, बाटोमै टुप्लुक्क भेट भयो। अनि के छ हालखबर?
हाम्रो खबर सोध्नै पर्दैन विकास दाई, तपाईँले हामीलाई किन भेट्न खोज्नु भएको भन्ने कुरा पनि हामीले बुझ्यौँ र त्यो प्रकाशलाई हामीले पछाडिबाट दाउराले हानेका पनि हौँ। अरू कुरा केही सोध्नु छ?
ए भनेपछि आफूले आफूलाई ठुलै काम गरे जस्तो लागिरहेछ होइन तिमीहरूलाई? हान्नै पर्ने अवस्था आयो भने पनि कि ढाडमा हान्नु कि खुट्टामा हान्नु, टाउकोमै ताकेर हान्नुपर्छ। यदि केही भइदिएको भए के हुन्थ्यो थाहा छ? जिन्दगीभर ज्यान मारेको अभियोगमा जेल बस्नु पर्थ्यो।
छोरी मान्छेलाई खुकुरी लिएर काट्न खोजेपछि कसले ठाउँ हेरी हेरी हिर्काउँछ, जहाँ पनि लाग्छ नि। राधिका दिदीको घाँटीमा तेर्साको थियो खुकुरी, अनि मैले दाउराले हिर्काएकी। तपाईँ चाहिँ के को वकिल बनिराख्नु भएको नि, काम नपाएर।
म वकिल होइन र बन्नु पनि छैन। हो, प्रकाशले गल्ती नै गरे रे। त्योभन्दा अगाडि त तिमीहरूले गल्ती गरेका छौ नि। मान्छेलाई भएको नभएको कुरामा आरोप लगाउनुहुन्छ, हुने कुरा पो गर्नुपर्छ त।
भएकै कुरा गरेको हामीले, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रै भन्ने हो। तपाईँ धेरै जान्ने भनेर सिकाउन नखोज्नु। हिँड कमला जाम।
कहिले पनि नसुध्रिनु भयो यिनीहरू।
होइन है रोशन, यसरी दिउँसै दिउँसै किन रक्सी पिउँछस् हौ? यो रक्सी पिएर के हुन्छ?
पीडा भुलाउँछ नि यार, यसको साथ जहिले पनि चाहिन्छ। पैसा कमायो पार्टी गर्न रक्सी, साथी विदेशबाट आयो पार्टी गर्न रक्सी, साथीभाइ भेट भयो रमाइलो गर्न रक्सी, अनि पाहुना आए पनि रक्सी, अनि पीडा भुलाउन रक्सी। कि यसको महत्त्व मलाई थाहा छ कि यो रक्सीलाई थाहा छ?
भनेपछि यो रक्सी खाएपछि सबै पीडा भोलिन्छ?
अनि नभुलाउने भए मेरो स्वास्नी पहिला जाँदा पनि यसकै सहारामा बाँचिरहेको छु। तँलाई पनि पीडा छ भने हान्दे, ठाउँको ठाउँ बदलिन्छस्। होइन, यो मुलालाई खा भन्नु नै मेरो ठुलो गल्ती भयो क्या हो। सबै पो सक्यो त। आफूसँग खाने पैसा पनि छैन, कहाँबाट ल्याएर खाने होला? होइन, खाउला जस्तै गरेर किन हेर्छ यसले मलाई?
तँलाई थाहा छ? के थाहा छ? केही पनि थाहा छैन, सबै मलाई थाहा छ। मेरो बाआमालाई यही हातले आगो जोसेर खरानी पारे, तर मेरो बाआमाले आत्था पनि भन्नु भएन। कति निष्ठुरी है केटा।
मरेको मान्छेले कहाँ आत्था भन्छ त? पीडा भुलाउँछ कि भनेर रक्सी खा भनेको झन् पीडा पो पुग्न थालिस् त। लागेन के हो तँलाई?
मनभरि पीडा छ, रक्सी खाएपछि अट्ने ठाउँ नभएर पोखेको हो क्या केटा।
जिउँदो हुनेले त सिन्दुर पोतेको कुनै अस्तित्व नराखी मलाई लात हानेर अर्कैसँग पहिला गई। मरेको मान्छेले किन दोष दिन्छस् केटा?
त्यसो भए तैँले पनि मेरो भाउजूलाई बिहे गर।
साले पाप बोल्छस्।
भयो, पिउँदिनँ, पिउने परे तँलाई पछि भनौँला, अहिले चाहिँ म गएँ।
नपी नपी आफूलाई पुगेको छैन। शीतल भए त गजब हुन्थ्यो यार। छैन क्या खाने। अलिअलि मिठो चाहिँ बनाउनै छोडी क्या त्यसले। छ्या।
लक्ष्मी काकी पनि जाने भन्नुहुन्थ्यो, अहिलेसम्म आउनुभएको रहेनछ। लक्ष्मी काकी, ए लक्ष्मी काकी।
पर्ख्यो रिता, म आउँदैछु।
ए छिटो आउनु, ढिला भइसक्यो, जङ्गलमा घाँसै पाउन गाह्रो छ।
घाँस अब जस्तो छ काट्ने लिएर आउने। अब यो हिउँदो मासमा कहाँ अम्लिसो पाउँछ त। हेर यो बाटो पनि बिग्रेर कस्तो भएको छ।
घरभरि मान्छे छन्, एकजना आएर खुड्किला खने त हुन्छ नि काकी। खुसी जहिले लड्दै लड्दै स्कुल हिँड्छ यो बाटो।
अब अहिले खनेर के गर्नु, बर्खामा उस्तै भइहाल्छ। अब काकालाई अर्को बाटो चाहिँ खन्न लाउनु पर्ला। ढिला भयो, ल हिँड्छौँ अहिले।
खुसीलाई पनि ल्याउनु भएको भए हुन्थ्यो नि काकी, बोलिबस्थी।
परीक्षा आउन लागिसक्यो, पढेर बस्नु परेन। कहाँ लिएर आउनु हो? आउँछु भनेर त कर गर्दै थिएँ, मैले कराएर आएँ।
पास हुन लेखेको छ भने जसरी पनि पास हुन्छ, फेल हुन लेखेको छ भने दिनरात पढे पनि फेल हुन्छ काकी।
जे भयो नि पढ्नु त पर्यो नि है। ल ढिला भयो, हिँड छिटो।
विकास, तँ यहाँ आइज त छोरा।
के भयो आमा?
खै तेरो हात दे. तेरो हात मेरो शिरमा राखेर आफूलाई जन्म दिने आमाको कसम खाएपछि झुटो बोल्न हुँदैन भन्ने कुरा त तँलाई थाहै छ। लु भन, रानीलाई के कारणले बिहे गरिस्?
हे आमा, यति सानोतिनो कुरामा पनि आमाको कसम खानुपर्छ त? भाग्यमा चिट्ठा परेको क्या आमा, चिट्ठा परेको, अरू केही पनि होइन।
ए, मान्छेलाई चिट्ठा पर्दाखेरि यसरी दिनरात पीडाको भारी बोकेर हिँड्छन्? यस्तो कुरा मलाई त थाहै थिएन, बल्ल आज थाहा भयो।
हो आमा हो, धेरै नै पीडा भोग्नु पर्दो रहेछ।
चुप, अनपढ भए पनि जानेकी छु दुई चारवटा कुरा गर्नलाई। अझ चिट्ठा परेको रे, घडी हो टिभी हो चिट्ठा पर्नलाई? अरूले दोस्रो बिहे गरेपछि जेठीको वास्तै गर्दैनन्, तर तैँले कान्छीको चासै राख्दैनस्। फेरि मैले जेठीलाई माया गरिस् भन्न खोजेको होइन, सधैँभरि यसरी माया गरिरहनुपर्छ, किनकि जन्मघर छोडेर आएको नारीलाई हेला गर्नु भनेको महापाप हो। हुन त रानी पनि जन्मघर छोडेर आएकी छ, तर उसले त गल्ती गरेकी छ नि, किनकि सौतामाथि आएर। अनि यसमा गल्ती कसको हो पत्ता लगाउन सकेका छैनौँ हामीले। न रानी भन्छे न तँ नै भन्छस्। आज भोलि तँलाई धेरै तनावमा देख्छु, कसले के भनेको छ आज खुरुक्क भन्।
लक्ष्मीले पनि यही सोध्छे, तपाईँ पनि यही नै सोध्नुहुन्छ। म के जवाफ दिउँ भन्नुहोस् त? मलाई केही पनि भएको छैन के, तपाईँहरूलाई त्यस्तो लागेको मात्र हो।
अह, म मान्दै मान्दिनँ। छोरा मान्छेले सानातिना तनावलाई एक गिलास रक्सीमा उडाएर हिँड्छन्। त मेरो छोरा होस्, यही कोखमा 9-9 महिना बोकेर जन्माएर हुर्काएर यत्रो बनाएको हो, अनि मलाई थाहा हुँदैन मेरो छोरा कस्तो स्वभावको छ भनेर? के कारणले फसै? बार बार तेरो मुखबाट फसै मात्रै सुन्नु परेको छ।
ल आमा ल, सबै कुरा पछि गरौँला, अहिले चाहिँ मेरो गाउँमा अलिकति काम छ, म जान्छु है।
केही कुरा सोध्न थाल्यो कि जहिले पनि मेरो काम छ भनेर हिँडै हिँडै गर्छ। होइन, के भएको छ यसलाई?
तँलाई हामीले यहाँ किन बोलाएका हौँ भने नि, सधैँ रक्सी खाएर हल्लिएर हिँडेर मात्र हुँदैन, अब बिहे गर, घरजाम गर भन्न बोलाएका हौँ।
ए भनेपछि मेरो बिहे गराइदिने तपाईँ लमी बेहुली खोइ त उहाँ हो कि यताउता लुकाएर राख्नु भएको छ? सुनिहालौँ न।
यो पागललाई जति सम्झाए पनि सम्झिँदैन कमला, मलाई पो बेहुली भन्दो रहेछ। त बिहे गर्छु मात्रै भन्न, हामी छँदैछौँ नि, केटी खोजिदिने, मन्दिरमा लगेर बिहे गरिदिने।
म एउटा सिङ भाँचिसकेको मान्छे हुँ, भएभरको सम्पत्ति कुम्लाएर गए छोडेर जानेले।
अनि म जस्तो बौलालाई कसले दिन्छ छोरी?
चिन्ता नगर, सिङ भाँचिएकै तयारी छे, सिङ भाँचिएकै तयारी छ। र धन सम्पत्ति केही पनि चाहिँदैन, सुनिस् तैँले? केही पनि चाहिँदैन। 100 रुपियाँको सिन्दुर किनेर लगाइदे, तेरो श्रीमती बन्न तयार हुन्छ।
अनि कहाँको मान्छे हो, कसको छोरी हो, मैले चिनेको हो कि होइन, सबै भन्नु न।
चिनेको मात्र होइन, उसको देवर तँसँग धेरै नजिक छ। हाम्रो मतलब अनिता। अनिता,
हो, अब तैँले अनितासँग बिहे गर। उसको बुढा मरेको, तेरो श्रीमती अरूसँग पहिला गएको, केही फरक पर्दैन।
त्यसो भए तपाईँ गर्नु न त मसँग बिहे।
तँलाई थाहा छैन मेरो बुढा सँगै हुनुहुन्छ भन्ने कुरा?
बुढा भएर के भयो त, विष खुवाएर मारिदिनुहोस्।
के भनिस् र?
किन तपाईँ विधवा बन्न मिल्दैन? एउटी विधवा नारीमाथि खनिनुभन्दा आफै विधवा बन्नुहोस्, अनि थाहा हुन्छ सेतो वस्त्र लगाएर बस्नुको पीडा कस्तो हुन्छ भनेर।
हामीले त्यस्तो भन्न खोजेको होइन, उसले पनि सहारा हुन्छ र तँलाई पनि जिन्दगी कटाउन सजिलो हुन्छ भनेर सम्झाएका मात्रै हौँ।
माफ गर्नुहोला, मलाई कसैले सम्झाइरहनु पर्दैन। र अर्को कुरा, प्रकाश मेरो साथी हो, अनि साथीको भाउजूलाई मैले पनि भाउजू नै पर्छ। यदि उसले भाउजूलाई आमाको दर्जा दिन्छ भने मैले पनि आमाकै ठाउँमा राख्नेछु। अबदेखि यो घटिया सोच लिएर मेरो अगाडि कहिले पनि नआउनु होला। अहिले रक्सी नपिएको बेलामा भएर जोगिनु भयो। यदि म मातेको बेला यो कुरा मेरो कानमा परेको भए रक्सीको बोतलले खपर दुई फ्याक बनाएर जाने थिएँ, बुझ्नुभयो?
यो बुवासोले त हामीलाई धम्की पो दिएर गयो त। हामीले यसलाई केही नराम्रो भनेका थियौँ र जुनेली?
खै हामीले त त्यस्तो केही भने जस्तो लाग्दैन। के खाना पौलाएर गएको हो कुन्नी?
यसलाई त्यो विधवासँग भिडाउनै पर्छ। त्यसपछि खेलमाथि पनि चल खेल सुरु हुन्छ। हिँड जुनेली जाउँ।
हेर लक्ष्मी, तैँले यी गाउँका दुई चारजना मान्छे बटुलेर म माथि सौता हाल्यो, म अन्यायमा परी भएर भन्नै पर्छ।
होइन, आज अचानक हजुरलाई के भयो आमा? मलाई कसले अन्याय गर्यो? अनि मलाई यस्तो पापको भारी बोकाउने काम नगर्नु न।
तँलाई अन्याय भएको पनि छैन र अन्याय हुन पनि दिँदिनँ म। तैँले एकछिन झुटो बोल्दैमा के जान्छ र?
अरू जे जे भन्नुहुन्छ मान्न तयार छु, तर समाज जम्मा पारेर आफ्नो श्रीमानको बेइज्जत गर्न सक्दिनँ। मलाई नपुग के छ र त्यस्तो गर्दै हिँड्नलाई? देवी जस्ती सासू पाएकी छु, यति धेरै माया गर्ने श्रीमान पाएकी छु, अनि दुःख भुलाउने छोरी छे, अनि के का लागि यस्तो गर्नु आमा?
तैँले अझै पनि बुझिनस्, विकास पागल भएर हिँडिरहेको छ। तैँले र मैले पालै पिलो सोद्धा पनि उसले भनिरहेको छैन। गाउँको मान्छे जम्मा गरेपछि विकास र रानीले आफ्नो पोल खोलिहाल्छन् नि। विकासको यथार्थ बुझ्नलाई मैले तँलाई त्यति गरिदिएँ भनेको।
एउटाले विष खाँदा त्यसलाई बचाउनलाई अर्कोले पनि विष खाने होइन नि आमा, दबाई गर्नुपर्छ। समाज राख्नु भनेको घातक हो, आफ्नै खुट्टामा बन्चरो हान्नु हो। अब विकासले नभने पनि बिस्तारै थाहा भइहाल्छ नि आमा, हजुर पिर नगर्नुहोस्।
कसरी पिर नगर्नु? विकास मेरो छोरा हो। जहिले पनि त्यसले अँधेरो मुख लाएर हिँड्दा मेरो मुटु फुट्ला जस्तो हुन्छ। अनि कसरी पिर नगर्नु भन् त?
आफ्नो छोराछोरीलाई केही हुँदा आमालाई चिन्ता हुनु त स्वाभाविकै हो नि। तर पनि अब हामीले केही दिन बाटो हेर्नुपर्छ। त्यतिखेरसम्म पनि केही पत्ता लागेन भने हजुरले भने जस्तै गरौँला। अहिले मनलाई थामेर राख्नु।
लौ जसुकै गर, कुन दिन मुटु फुटेर भुतुक्क मरिबस्छु म, अनि थाहा पाउला तिमीहरूले।
भन्दैछु त केही पनि हुँदैन भनेर, कताको मर्ने कुरा गर्नुहुन्छ? केही हुँदैन, चुप लागेर बस्नुहोस् न।
रानी, मलाई सबैले रानी भन्छ, त्यसैले because I am रानी। हेर केटी हो, अब यो गाउँमा बिना बम ब्लास्ट हुनेछ। किन कसरी भनेर सोध्ने काम नगर। म जुन घरमा सौतामाथि बिहे गरेर आएँ त्यो कुनै सफल बिहे थिएन। रानी, न त विकासले मलाई चिनेको थियो न मैले नै विकासलाई चिनेकी थिएँ। त्यति मात्र होइन, हामी एक अर्काको अपरिचित हुँदा हुँदै पनि हाम्रो बिहे भयो। तर त्यो बिहेको पनि अर्को बिहे गर्न त बाँकी नै छ। तिमीहरू हेर्न आतुर छौ नि केटी हो? रानी,
तिम्रो कुराको धागो बनाएर डोरी बाट्ने हो भने यहाँदेखिबाट काठमाडौँसम्म पुग्ने गरी बाटिहाल्छ। तर कुरा भने फिट्टिकै बुझेन, के भन्यो के भन्यो। तिमीले बुझ्यौ त कमला?
मैले झन् बुझ्दै बुझिनँ, म त टल्ल परेँ। होइन ए रानी, छोटो छोटो कुरा गरे त हामीले पनि कुरा बुझेर टाउको हल्लाउँथ्यौँ नि। विजय साईले जस्तो भटटटट्ट गरे हुन्छ? यस्तो पाराले त हामी मन्दिरमा गाडिएर बसेको मूर्ति झैँ एकोहोरो भएपछि के बुझेर जवाफ दिने? फेरि भन।
त्यही त, त्यो के ब्लास्ट हो त्यहीँदेखि भन्दा हुन्छ, बाँकी हाम्रो गाउँ भन्ने त सबैलाई थाहा छ।
एकचोटि भनेको कुरा दोहोऱ्याएर भन्ने चलन छैन मेरो। Because I am Rani. Rani, Rani, Rani.
होइन है राधिका, त्यो रानी हो कि राणी? एकोहोरो फतत्त गर्दै हाम्रो कुरै नसुनी I'm because रानी भन्दै गई त।
विकास जिउँदैछ देखेन, के को राणी हुन्छ। तर जे होस् लोग्नेलाई तलाउने खाले रहेछ, हामी त्यसको सङ्गत गर्नुपर्छ।
गरिहाल्यो नि, यसरी भेटेको पछि फतत्त गरेको सुन्न थाल्यो भने त घरमा बासै दिँदैनन् नि हामीलाई।
अन्याय अत्याचार सहन नसकेर मात्र पनि मर्ने होइन रहेछ मान्छेहरू। आफूले चाहे भन्दा बढी माया पाउँदा पाउँदै पनि यसरी विष पिएर मर्नु पर्दो रहेछ। थाहा छ मलाई श्रीमान र सासूले पनि धेरै माया गर्नुहुन्छ भनेर। म मरेपछि मेरी छोरी ठुरी हुन्छ भनेर पनि थाहा छ। तर पनि बिना पीडामा मर्न बाध्य भएकी छु। मेरो लास भेटेपछि मेरी छोरीलाई म मरेको खबर नसुनाउनु है बुढा। मामाको घर गएकी छे भनेर खुसी राख्नु होला। तपाईँहरूले धेरै माया गर्दा गर्दै पनि आज यो संसार छोडेर जाँदैछु अनि तपाईँहरूलाई छोडेर जाँदैछु। मलाई माफ गरिदिनु होला है।
तँलाई के कुरामा कमी गरेका छौ र यसरी विष पिएर मर्न खोज्दैछस्? कुन कुरामा के भएर विष खाएर मर्न पर्यो तँलाई? खुर्का हिँड घरमा।
मलाई थाहा छैन आमा, मलाई किन विष?
कहाँ गइसे भनेर सारा संसार जुठेलातिर सारा खोजिसकी, कहीँ छैन। तँ भने यस्तो एकान्तमा आएर विष खान खोज्दैछस्। पहिला मलाई मार, मेरो छोरालाई मार, अनि तैँले जन्माकी छोरीलाई पनि मार, अनि तँ मर। होइन भने
मलाई माफ गरिदिनुहोस् आमा। खै आमा, हजुरहरूको यति धेरै माया पाउँदा पाउँदै पनि आज मर्न मन लागिरहेको छ। अमृत पनि धेरै खायो भने विष हुन्छ भन्थे, सायद यही होला।
यस्तो मर्न मन थियो भने मेरो बुहारी हुनुभन्दा पहिला किन मरिनस्? के बुहारी भएपछि यसै गरी मर्नुपर्छ? यदि हामी कसैले एक शब्द नराम्रो भनेका छौँ भने भन, होइन भने हरेक कुरामा तेरै खुसी खोजेका छौँ। अनि अझै मर्न खोज्छेस्, तँ पो मरेर जान्छेस्, केही फरक पर्दैन। तर हामीलाई नखाएको विष लाग्छ, नातिनीको बिजोग हुन्छ। तैँले बुझेकी छस् यस्तो कुरा, तैँले स्वर्गमा बास पाउँदिनस्।
मलाई माफ गरिदिनु आमा, अबदेखि यस्तो गल्ती कहिल्यै पनि गर्दिन। बिना कारण यस्तो निर्णय लिए।
माफी मागिरहनु पर्दैन, तर अबदेखि यस्तो काम कहिल्यै नगरेस्। एकछिन मैले नदेखेको भए तँ यो दुनियाँमै रहने थिइनस्। के तँलाई रानीले टर्चर दिएको हो? टर्चर दिएको भने भन मलाई, म अहिले गएर त्यसलाई जगल्ट्याएर निकालिदिन्छु।
छैन आमा, मलाई कसैले पनि टर्चर दिनु भएको छैन।
खुब ठुलो काम गर्न लागेको रहेछस्, खुरुक्क हिँड गर। हिँड भनेको सुनिन कि के हो? विकास, रानी खै?
खै मलाई थाहा छैन आमा, मैले कसैको ठेक्का पनि लिएको छुइनँ, कहाँ गयो के गर्यो भनेर हेर्नको लागि।
रानी, ऐ रानी, रानी, तँ यहाँ आइज त।
हजुर आमा, किन बोलाउनु भएको?
तिमीहरूको कारणले लक्ष्मीले आज विष पिउन लागेको रहेछ। लक्ष्मीले आज विष पिउन लागेको रहेछ।
रानी,
धन्न मैले देखिहालेँ र बचाएँ। यदि लक्ष्मीलाई केही भइदिएको भए तिमीहरूलाई जिउँदो छोड्नेवाला थिइनँ। र आजबाट लक्ष्मीलाई कसैले छिरिक्क एक वचन केही भन्यो भने म जतिको नराम्रो कोही पनि हुने छैन।
आमा, तपाईँ के भन्नुहुन्छ? लक्ष्मीलाई विष पिउन बाध्य कसले बनायो? लक्ष्मी, आमा के भन्दै हुनुहुन्छ? तिमीले विष पिउन लागि के हौ? मैले तिमीलाई सोधिरहेको छु, तिमीले विष पिउन लागे के हौ?
हो, मैले विष पिउन लागेकी थिएँ,
रानी,
तर आमाले खोसेर फालिदिनु भयो।
विष जस्तो कुरामा खेलाइची गर्छौ? यदि तिमीले विष पिएको भए के हुन्थ्यो थाहा छ? तिमी त्यही मर्थ्यौ। केमा कमी भयो तिमीलाई? कि कसैले टर्चर दियो?
मलाई कसैले पनि टर्चर दिनु भएको छैन र मलाई पनि थाहा छैन मैले किन विष पिउन लागेँ भनेर।
अनि बिना कारण पनि विष सेवन गर्न खोज्छन् त? कि विष सेवन गर्नु पनि भात खाएको जस्तो सोच्यो? खाने बित्तिकै पच्नको लागि मरिन्छ भन्ने थाहा छैन?
कसैले मायाको मा पनि पाएको छैन, कसैलाई भने माया बढी भएर मर्न परेको छ। यस्तो विष पिएर मर्न लागेको मान्छेलाई किन फर्काएर ल्याइराख्नु परेको हो? मैले देखेको भए त विष पिएर नमरुन्जेलसम्म हात बाँधेर हेरेर बस्थे। कमसेकम त्यसले पाउने माया मैले त पाउँथे।
माया भन्ने चिज कसैले पाउँछु भनेर पाउने चिज होइन। मन जित्नुपर्छ, मायाको आवाज दिलाउन सक्नुपर्छ। त्यो थुतुनोले माया गर भन्दैमा माया पाउँछु भन्ने लाग्छ क्या मबाट? मलाई पाउनको लागि 7 जुनीसम्म तपस्या गर्नुपर्छ, त्यो पनि भोक भोकै। सक्छेस्?
लु, यत्रो जुनी तपस्या गरी गरी चाहिँ माया पाउनु परेको छैन, तर यसै पनि यसलाई भन्दा बढी माया मलाई गर्ने बनाउँछु। त्यो दिनको प्रतीक्षा गर्नुहोला श्रीमानज्यू, किनकि प्रतीक्षाको फल धेरै मिठो हुन्छ अरे भनेको सुनेको थिएँ कि कसो सासु आमा? अनि सौता दिदी, माया बढी भयो भनेको होइन, अब त्यो माया छिट्टै कम हुने बनाउँछु, त्यही पनि मेरै कारणले। Because I am Rani, I am Rani, I am Rani,
तेरो अङ्ग्रेजी टोइलेटमा लगेर फाल, नत्र भने तेरो मुख सिलाएर तँलाई जिन्दगीभर बोल्न नसक्ने बनाइदिन्छु। कति न अङ्ग्रेजी बोली टोपल्दी रहेछ।
because I am Rani.
के हो रानी भाउजू, बाघले जस्तो ज्यान फुलाएर हिँड्नु भएको छ त। सौताको मेजमानले ज्यान लाग्यो के हो?
देवर बाबु पनि खानदानी बाबुआमाकी छोरी हो। यो ज्यान त पहिलादेखि नै यस्तै हो, तर कसै कसैलाई देखाउन भए पनि बगिनी जस्तो बनेर हिँड्नु परेको छ।
होइन, कसलाई देखाउनु पर्यो बगिनी भएर? कि यो गाउँमा हजुरको पनि दुश्मन छ?
यो गाउँ समाजले के गर्छ के भन्छ मलाई कुनै पनि चासो छैन, किनकि तल्लो स्तरकोलाई नगन्ने र माथिल्लो स्तरकोलाई खुट्टा तान्नेको कमी छैन यहाँ। तर आफ्नै घरमा छन्, बिना बादलको घाम लाग्दा पनि औँसीको रातको अनुहार परेका जस्तो, अनि त्यस्तालाई बगिनी जस्तो भएर देखाउनु परेन त?
खै रानी भाउजू, यो त तपाईँहरूको कुरा हो, तर त्यस्तो कोही छ जस्तो लाग्दैन मलाई। तर सबै इमान्दार स्वभावका छन् जस्तो लाग्छ। अर्काको मनमा को पस्न सक्छ र? अनि कोसँग झगडा परेर हजुरको सासूसँग हो कि के हो?
सासूको कुरा होइन कि देवर बाबु, अब घरमा स्वास्नी हुँदा हुँदै अर्की बिहे गरेर ल्याउने, अनि जेठीलाई भन्दा बढी माया कान्छीलाई गर्नु परेन त? मायाको त के कुरा गर्नु, सिधा आँखाले पनि हेर्दैन त्यो बुढा भनाउँदाले।
यसमा चाहिँ हजुरकै गल्ती छ है भाउजू, बुझ्दै नबुझी हाम फालेर आउँछन्। अरू केटा पाउनु भएन?
रोशन, रोशन रानी, मेरो मतलब रोशन देवर बाबु रानी, तपाईँको नामको त्यो पछाडिको न हटायो भने अङ्ग्रेजीमा के भन्छ थाहा छ?
अरू त के बन्ला नि, त्यही रोज त बन्ला नि।
यही त छ नि हामी नेपालीहरूको कमजोरी। त्यो रोशनको न हटाउँदा रोज छैन रोज बन्छ, मेरो मतलब गुलाबको फुलको नाम बन्छ। अनि गुलाबको फुल जस्तो नाम भएको मान्छेको यस्तो घटिया सोच कसरी? ना बाबा ना, यस्तो सोच्नुहुन्न, फेरि मुटुमा धक्का लाग्न सक्छ। Because I am Rani, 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 Rani.
यी भाउजूले जान्नुभएको रहेछ हरेक थरी। म गुलाबको फुल भए बुढीले छोडेर जान्थे? काँडाले घोचेर गएको यो मुख पनि के भएको, काँडा सम्झेर छोडेर गएको।
ओइ फुच्ची, कति पढिराखी? स्कुलमा पढिनस्? त्यहाँ धारामा भाँडा जुठै छ, जा गर माझ।
हजुर आफै माझ्नु न, म सानी नानीले कसरी माझ्नु? त्यही पनि मामले मलाई पढेर बस भन्नुभएको छ।
मैले जे भनेको छु त्यही मान्ने गर, अहिले फेरि लौरो भेट्लास्।
हजुरको मन कति कठोर हो, म जस्तो सानो नानीलाई काम लगाउनुहुन्छ, हजुरले पनि त गरे हुन्छ नि।
अझ मुखमुखे लाग्छेस्, लौरो खोज्नु परेको हो।
ल ल म माझ्न जान्छु।
रानी, अलि राम्रोसँग माझ, त्यहाँ बेलुका कसैले सोध्यो भने सानी आमाले माझेर राख्नु भएको भन्ने, त्यहाँ कुरा बिगारिस् भने फेरि तेरो थुतुन्न सिलाइदिन्छु कोही नभएको बेलामा।
अब हस् भन्नु परिहाल्यो नि, नत्र कुटै खान्छु भन्ने डर छ।
त्यहाँ चुप्प लागेर खुरु खुरु भाँडा माझ।
ल ल
तँलाई यहाँ भाँडा माझेर बस भने कसले भन्यो? पढेर बस भने हो कि होइन?
बरु सबै मिलेर मलाई पोलेर खाऊ। कोही काम गरिनस् भनेर गाली गर्छ, कोही काम गरिस् भनेर पिट्छ।
अनि तँलाई भाँडा माझ भनेर कसले भन्यो त?
अरू कसले हुनु नि, हजुरको पैको कान्छी श्रीमतीले भने कि नि।
होइन के भन्छ यसले?
एकैछिनमा कुरा फेर्छेस्। मैले भाँडा माझिरहेको बेला म माझ्छु तपाईँ बस्नु भनेर त मान्न थाले कि होइनस्?
चुप, धेरै जान्ने भएर बोल्ने काम नगर। तँलाई हामीले भाँडा माझ भनेका थियौँ र फेरि छोरीलाई भाँडा माझ्न लगाइस्? हात खाली भएपछि हामीले माझिहाल्थ्यौँ नि, अझै छोरीलाई काम अराउँदी रहेछ।
मुख सम्हालेर बोलै, फेरि आमा छोरीकै जगल्टाले दुःख पाउला। ओए, तँलाई मैले भाँडा माझ भनेर अडाएकी थिएँ?
होइन, म आफैले माझेको हो, मलाई कसैले माझ्न लगाएको होइन।
सुनिस् तेरी छोरीको कुरा, उसै मलाई आरोप लगाउँदी रहेछ। मलाई सबैले रानी भन्छन्। मसँग जोरी खोज्ने काम नगर, फेरि बिना आगोको जलेर खरानी होलिस्। Because I am Rani. Rani.
तैँले कुरा किन लुकाइस्? तेरो आमा म हो कि त्यो?
अब बाबाले दुई दुईवटी बिहे गर्नु भएको छ, अब तपाईँ नि मामु, रानी नि मामु।
अनि तँलाई मैले जन्माएको कि त्यसले जन्माकी?
त्यसो भए मैले बाबालाई बा नभन्नु त, रानीको नि बुढा हो त।
होइन, तँलाई यस्तो बोल्न कसले सिकायो?
ए, यहाँ किताबमा लेखा छ, त्यही भएर मैले भनेको। अब त भयो।
हुँदा हुँदा अब छोरीले पनि मलाई वचन लगाउने भइसके। थुक्क मेरो खप्पर।
ओए केटा, मेरो ज्यान सुङ त के को बास्ना आउँछ?
जाँडको बास्ना आछ नि, अरू के को बास्ना आउँछ तमुला जड्याएको?
होइन, यो जाँड गनाउने ज्यानलाई त अङ्ग्रेजीमा रोज, नेपालीमा गुलाबको फुल भन्दै रानी भाउजूले फुइलाउनुहुन्थ्यो त।
देवर बाबुको मन पगाल्न होला क्या? अनि तँलाई किन गुलाब फुल भन्नुभएको अरे? तैँले के भनेको थिइस् र?
सौतामाथि आउनु तपाईँकै गल्ती हो के भनिदिएको थिएँ, मेरो नामको नहटाएर गुलाबको फुल बनाएर because I am रानी भन्दै पो गयो नि त।
थुक्क मुला, तेरो प्रशंसा गरे होइन, धम्की दिएको। अबदेखि त्यसो नभन, फेरि 42 नम्बरको डाम तेरो गालामा बस्ला।
हे छोड्दै यस्तो कुरा। सुन्न प्रकाश, तँलाई म कस्तो लाग्छ तेरै मुखबाट सुन्न मन छ, नढाँटी भन् त।
कस्तो लाग्नु नि, बुढीले छोडेको बौला जडे जस्तो लाग्छ।
त्यो त बाहिरी नाता भयो, मनदेखि भन्न। मलाई कसै कसैले तिमीहरूमाथि नराम्रो सम्बन्ध जोड्न खोजे,
अब कसले के भन्छ त्यसको पछि लागेर हुन्न केटा। तँ मेरो साथी होस्, पीडा आफ्नो ठाउँमा छ।
अनि ती नखरमाउले मलाई त्यस्तो कुरा किन गरेका रहेछन्, यही कुरा बुझ्न सकिनँ मैले।
के कुरा हौ अलि बुझ्ने गरी भन्न। तँलाई साथ दिने तेरो साथी यहीँ अगाडि उभिरहेको छ त।
मलाई तेरी भाउजूसँग बिहे गर भनेर जबरजस्ती गर्दै थिए।
यो कुरा कसले भनेको मलाई भन् त?
कसले भन्नु र, कमला र जुनेलीले भनेको के?
सुरुमा चाहिँ कसले निकालेको त्यो चाहिँ मलाई भन्न।
कमला अनि
कमला, अब बच्छ त भला।
मामु किन रुनु भएको? बाबाले गाली गर्नुभयो हो?
होइन छोरी, मलाई कसैले पनि गाली गर्नु भएको छैन, त्यत्तिकै रोएकी हुँ।
अनि यत्तिकै पनि रुन्छन् त? आँसु धेरै भएर पोखिएको हो मामु। अनि मेरो आँखामा त त्यस्तो आँसु भरिँदैन त, हजुरको आँखामा त्यस्तो के भएको?
त सानी छेस्, आँसु भरिने बेला भएको छैन, त्यही भएर हो। के तँलाई पनि आँसु खसेको हेर्न मन छ?
अँ, मलाई नि आँसु झर्दा कस्तो हुन्छ भन्ने अनुभव गर्न मन छ।
यस्तो अनुभव कहिले पनि गर्नु हुँदैन छोरी, आँखा दुख्छ। अहिले मेरो आँखाबाट आँसु खस्यो, अब धेरै दिनसम्म दुखिरहन्छ।
कस्तो आँखा होला है मामु? आँसु भरिएपछि पोखिनु पर्ने, फेरि दुख्नु नि पर्ने।
खै छोरी, यो आँखा पापी भएर होला आँखाको डिलमा आँसु अडिन नसकेको।
यस्तो शब्द बोल्नुहुन्न मामु, भगवान रिसाउनुहुन्छ। हामीलाई पढाउने सरले भन्नुभएको।
हस् छोरी, अब रुन्न।
बढी नभएर के हो त? सोमरस छँदैछ नि, सोमरस खानु पाइने, बाटोमा हिँड्ने तरुनी जिस्काउन पाइने।
के को आपत्ति छ मलाई? बुढी हुँदा त झ्याउ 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 कराएर वाक्क लाउँथ्यो, तर सोमरस भएपछि आनन्द छ मलाई। ए झन्डै सितन भनेर खाएको हेरेर त चप्पल पो रहेछ। आपत्ति छैन मलाई। यस्तो चप्पल सितन खान्छु म। अब घरमा जाने हो, खोरबाट भाले थुतेर यो रक्सी खाने हो। के अन्त अब अलिकति चाहिँ खान्छु है म, अलिकति बचाउँछु।
हेर हेर यो रोशन दाईको हालत, के गरेको दिउँसो दिउँसो रक्सी खाएर।
अनि के रक्सी नखाएर के नाइट बसेर राति राति खुर्र कुद्नलाई? कसो कुरा गरेको नानी तिमीले? अलि होसमा छ त तिमी?
तपाईँलाई रक्सी नखानु भनेको होइन, खाए पनि राति सुत्ने बेलामा खानु भनेकी।
अघि भनिनँ मैले नाइट बसेर राति राति कुद्नलाई। यो रक्सी भन्ने चिज त नि दिउँसो खाने, आनन्द लिने, अनि राति मस्त घोर्दै सुत्ने। कस्तो कुराहरू छ बाबु, मलाई अचम्म लागेर आउँछ। आया कस्तो झुकिया हो म त, सिजन भनेर झन्डै चबाइदिएँ।
बुढीले छोड्यो भनेर यस्तो हालत त नगर्नु नि।
त्यसो बुढीले छोडेर मैले रसिया हो, यो त सोमरस हो, सोमरस।
हुन्छ सोमराइज। मान्छेले के भन्छ होला, अलिकति समाजको अलिकति इज्जत छैन?
समाजको होइन, हुनुपर्ने त मेरो इच्छा त। बोतल छ, चप्पल छ, यो ब्रान्डेड लुगा छ, कस्तो कुरा यार। दिउँसो खाने भनेको त दही दुध मही हो नि भनेर तिम्रो भाषामा चल्ला, तर मेरोमा चल्दैन। म र दुध घिउ मही चल्दैन मलाई। सोमरस।
यस्ता जडियासँग के कुरा गर्नु खै, बाटो छोड्नु।
के यो बाटो मैले समातेर छु, उताबाट घुमेर गए भइहाल्यो नि। यो बाटो न तिम्रो न मेरो। कस्तो कुरा छ यार?
यस्ता जडिया छोड्नु।
ए तिमी आफ्नो बाटो जाऊ न। के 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 खालको मान्छे यार? रौसी भनेको त रौसी हो नि, फ्याउरी गराएर मर्छ। फ्याउरो त मान्छे मर्दा कराउँछ मात्रै, दिउँसै कराएर मर्छ। कति खालको मान्छे यार, छ्या।
रानी जुनेली काकी, अब तपाईँले यो रानीलाई साथ दिनु पर्यो। रानी,
जुनेली हो मेरो नाम, र यो जुनेलीले जस्तो काम पनि गर्छ, तर गाँठ चाहिन्छ। भन, कति आउँछ मलाई गाँठ?
तपाईँ गाँठको कुरा नगर्नु के काकी, म त खानदानीको छोरी हो, खानदानीको छोरी। तपाईँलाई जति चाहिए नि मैले दिए भएन?
ल ठिक छ, म त्यो कुरामा सहमत छु, तर कस्तो कुरामा साथ दिनु पर्यो?
तपाईँले मलाई साथ के कुरामा दिनु पर्यो भने नि, आजभोलि मलाई मेरो घरको मान्छेले यति पनि गन्दैन, त्यही भएर अब तपाईँले ठिक पार्नु पर्यो। म एक्लैलाई गाह्रो भयो कि।
ल त्यति जाब सानो कुरा रहेछ, त्यो कुरा त मेरो कान्छी उम्लाले गर्छ। ल ठिक छ, तँलाई म साथ दिन्छु,
रानी,
तर यो कुरा तर ममा बाहिर नजाओस् नि।
तपाईँ चिन्ता नगर्नु के काकी, म कसैलाई पनि भन्दिनँ, फेरि तपाईँले पनि कसैलाई नभन्नु नि। हाम्रो प्लान सक्सेस हुन नपाउँदै फेरि गाउँभरि हल्ला होला।
ल ठिक छ, त्यसो हो भने त गाँठ ठिक पारेर राख, म प्लान बनाएर राख्छु, बुझिस्?
अब आउने भयो खेलमा मजा। Because I am Rani.
किन मलाई जीवित देखेर अचम्म मान्नु पर्दैन। जबसम्म काल आउँदैन म मर्दिनँ। तिमीहरू जस्तो पत्रुनीले हिर्काउँदैमा मेरो सासले साथ छोडेर जाँदैन।
आफ्नो भाउजूलाई त स्वास्नी बनाइस् बनाइस्,
अब अर्काको श्रीमतीलाई सम्म जबरजस्ती गर्न खोज्छस् पापी।
हो, म पापी नै हो र तँलाई पनि म पाप गरेरै छोड्छु।